साहिल खान फ्रड हो।
अस्ति फिल्म हेरेको राम्रो छैन नि, ट्रेलर मात्रै राम्रो थियो भन्छन् होइन,
भने नि अरूले नि होइन।
भन्छन्। अब के गर्नु? अनि अहिलेसम्म 220वटा फिल्म चाहिँ बनाइसक्यो।
पैसा कहाँ राख्नुहुन्छ? तपाईँसँग काम गर्दा चाहिँ डिरेक्टर पनि बस्न पर्दैन होइन?
कोही पनि बस्नु पर्दैन, मलाई फुटेज दिए पुग्छ, उहाँहरूले खोजेको कुरा म डेलिभरी गरिदिन्छु। ए कस्तो हुन्छ पनि, सबैले आफ्नो फिल्म हेर्नु राम्रो लाग्छ, बवाले खत्रै भयङ्करै बनाएको छु भन्ने हुन्छ।
किन यस्तो सिनेमा बनाउँछन्, म गर्दिनँ टाइपको है।
म बिरामी भएँ, मसँग खाने पैसा छैन, भाडा तिर्नु पर्यो भनेर त आफैले गरेको कामको भिख माग्ने जरि के हुन्छ नि।
एक्ज्याक्टली।
खासमा यो ट्रेलर एडिटिङ चाहिँ छुट्टै प्रोफेसन बनाउन खोजिरहेको छु कि नेपालमा।
कहिलेकाहीँ सिनेमा हेर्दा हेर्दै निदाउनु भएको छ?
आकुकाले के सौगात मतलब
सौगातमा कभी कभी होता।
कभी कभी होता है सौगात दाई,
सुटिङमा त ठोक्ने मात्र हो, मेन काम
त्यही हो। अघि तिमीले भने जस्तै कि झुर फिल्मको पनि राम्रो ट्रेलर काटे जस्तै हो कि। काम छैन, फिल्मलाई ड्र्याग गरिरहेछ भने आँखा चिम्लेर फालिदिनु, चाहे त्यो 50 लाख किन नखर्च नहोस्, यो मान्छे आयो भने यसलाई जब नदिनु होला, काम नदिनु होला भनेर भने रहेछ कि जसले मलाई उहाँले नै के अहिलेसम्म चाहिँ 99.99% फिल्म मैले जे भन्छु त्यही हुन्छ।
जसले तपाईँलाई ल्यायो।
सुशीलको करियर यहाँबाट चाहिँ रकेटको स्पिडमा पुगिन्छ। दुईवटा बिगेस्ट स्टारलाई सँगै लिएर फिल्म बनाउनु पुगिन्छ।
ओ my God,
मेरो प्रत्येक सिन एउटा ट्रेलर जस्तो हुन्छ।
वाउ.
अब नराम्रो फिल्मको पनि ट्रेलर राम्रै बन्छ, अब हलमा आउँछन्, हेर्छन्, गाली गर्छन्, जान्छन्।
ट्रेलर के हो त खासमा?
मान्छे झुक्क्याउने
शङ्कर मेरो नाम।
Shankar.
Stories with Sujan.
Cinema हेर्न जाउँ जाउँ लाग्ने एउटा मुख्य चिज सिनेमाको ट्रेलर। सिनेमाको ट्रेलर बब्बाल लागेपछि अक्सर मानिसहरू सिनेमा हेर्न जाने गर्छन्। अन्य फ्याक्टरहरू पनि हुन्छ होला, तर सिनेमा चल्नु वा नचल्नुमा सिनेमाको टिजर ट्रेलरले पनि मुख्य भूमिका खेल्छ, कमसेकम शुक्रबार र शनिबारका लागि। त्यसपछि भने सिनेमा आफैमा बलियो हुनुपर्ने हुन्छ। त्यसो त नेपाली सिनेमाहरू गतिला भएनन् भन्ने गुनासाहरू आइरहन्छन्। तपाईँहरूले धेरै सिनेमाको ट्रेलर राम्रो मानेर हलसम्म जानुभएको पनि होला, अनि सिनेमा झुर लागेर 15-20 मिनटमै निस्किनु भएको पनि होला, अथवा हाफ टाइम पछि निस्किनु भएको पनि होला। कुरा के जोड्न खोजेको भने नेपाली सिनेमा उद्योगमा एकजना पात्र हुनुहुन्छ जसको मुख्य काम सिनेमाको ट्रेलर बनाउने हो। उहाँको नाम साहिल खान। नेपाली सिनेमा विदेशी सिनेमाहरूको लेभलको नभए पनि साहिल खानले काटेको ट्रेलर विदेशी भन्दा पनि दमदार हुने गरेको छ भन्छन् धेरैले। कारण त्यही नै हो कि हरेक हप्ता रिलिज हुने सिनेमाको ट्रेलर उहाँले नै तयार गर्नुहुन्छ। आज म उही ट्रेलर मास्टर साहिल खानसँग गफिनेछु। मलाई थाहा छ पर्दा पछाडिको हिरोसँगको यो गफ रोचक हुनेवाला छ। दाइ स्वागत छ।
Thank you so much
Hero देखिनु भएको छ।
है,
हिरो त हिरो नै हो, पर्दा पछाडिको
हो कि
हो नि।
Thank you.
Okay, के हो त खासमा ट्रेलर भनेको चाहिँ? ट्रेलर भनेको अब त्यो झलकहरू हो होइन, तर पनि के हो खासमा, कति महत्त्वपूर्ण हुन्छ यो?
मान्छे झुक्क्याउने भनेर भन्न होइन, त्यसरी भन्न मिल्दैन।
मिल्दैन।
ट्रेलर भनेको के पहिलो मुहार, बेहुलीको दुलाले घुँघट खोल्छ नि, त्यसरी नै ट्रेलर फिल्मको लागि त्यही हो। त्यो हेरेर अनि जज गर्ने फिल्म राम्रो छ कि छैन, हेर्न मन छ कि छैन, हेर्दा हुन्छ कि हुँदैन, अडियन्सलाई हलसम्म तान्ने ब्रह्मास्त्र, के अरे ब्रह्मास्त्र ट्रेलर भने त्यही हो।
ब्रह्मास्त्र। ओ नाइस। सिनेमा राम्रो बन्नुमा जति चाहिँ सिनेमा चल्न सक्ने क्षमता हुन्छ अथवा सिनेमा राम्रो बन्नुपर्छ भन्ने चिज जति राख्नुपर्छ, ट्रेलर त्यति नै राम्रो बन्नुपर्छ भन्ने हुन्छ कि हुँदैन?
त्यो त 100% नै हुन्छ। किनभने जस्तो हामीले कुनै पनि प्रडक्ट बनाएको छौँ भने त्यसलाई मार्केटिङ गर्नलाई सबभन्दा पहिला अडियन्ससम्म हुन्छ नि, हाम्रो अडियन्ससम्म पुऱ्याउनलाई त त्यसको लागि त भन्नु त पऱ्यो नि त के छ, के कुरा हो। जस्तो कस्मेटिक प्रोजेक्ट भयो या हुन्छ नि, हामीले जे कुरा पनि उत्पादन गर्छौँ त्यसलाई बेच्नलाई त हामीले अब सर्टेन कुराहरू देखाउनु पऱ्यो, भन्नु पऱ्यो नि त उसको बारेमा। जस्तो त्यही मार्केटिङमा युज हुन्छ, त्यसरी नै फिल्म हामीले बनाइसकेपछि चाहिँ के सब्जेक्टमा फिल्म बनाएको छौँ होइन, के अरे आफ्नो कुराहरू भनिदिनलाई त्यो 2-2.5 मिनटकै
फेरि सबै कुरा बुझाउन पनि मिलेन, त्यहाँनिर
बुझाउनु पनि मिलेन। जस्तो के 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 कुरामा चाहिँ बनेको छ, जस्तो फिल्म के सब्जेक्टमा बनेको छ, कुन कुन स्टार कास्टहरू छन् होइन, त्यो कुराहरूलाई चाहिँ मिलाएर देखाउनलाई, सुरुमा अडियन्सलाई देखाउनलाई चाहिँ एकदम इम्पोर्टेन्स नै छ त्यो।
इम्पोर्टेन्ट, महत्त्वपूर्ण। एउटा यस्तो भन्न मिल्छ, ट्रेलर भनेको चाहिँ सिनेमा हलसम्म दर्शकलाई तान्ने एउटै मात्र कडी हो भनेर?
एउटै मात्रै त होइन, तर इम्पोर्टेन्ट कडी चाहिँ हो। जस्तो गीतहरूले पनि एट्र्याक्ट भएर मान्छे आउँछ नि त, गीतले आउँछ, कोही कोही त पोस्टरले पनि हुन्छ नि, पोस्टर हेरेर पनि सर्टेन अडियन्सहरू चाहिँ एट्र्याक्ट हुन्छ पोस्टरले नै। ट्रेलर चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ हो, तर 100% त्यही चाहिँ होइन।
नम्बर वान इम्पोर्टेन्ट
नम्बर वान इम्पोर्टेन्ट चाहिँ ट्रेलर नै हो। अडियन्सलाई एट्र्याक्ट गरेर तान्नलाई चाहिँ नम्बर वानमै पर्छ।
हलसम्म यो नम्बर वानमा पर्ने चिज मैले अब यसमा जोड्न खोजेँ, यो जोडी मात्र राखेको थिएँ। अनि कहिलेकाहीँ के हुन्छ भने हामी ट्रेलर हेर्छौँ, ओहो मनपर्छ, हलसम्म जान्छौँ, त्यसपछि 5, 10, 15 मिनटभन्दा बढी टिक्न सक्दैनौँ होइन। यो बदमासी चाहिँ प्रायः जसो तपाईँले गर्नुहुन्छ। यो बदमासी चाहिँ
बदमासी त भन्नु मिल्दैन त्यसलाई,
बदमासी नै भन्नु मिल्यो नि।
त्यो बदमासी चाहिँ होइन, कस्तो भने अब त्यो मेरो काम हो होइन। मलाई यो ब्लेम चाहिँ धेरै आउँछ। मलाई फेसबुकमा पनि त्यो अब साथीहरू हुन्छन् नि, फिल्म हेरेर आएको हुन्छन्, पहिला ट्रेलर हेरेर मन परे आउँछ, अनि दाइ राम्रो छ भनेर भन्छन्, फिल्म हेर्न इन्ट्रेस्टेड छ भनेर गएर हेर्छन्। हेरेपछि प्रायः जसो आएर चाहिँ गाली गर्छ, दाइ यार तपाईँले झुक्क्याउनु भयो यार दाइ यार।
त्यही त झुक्क्याउने काम गर्नुभयो।
तर कस्तो भने अब मेरो कामै त्यही हो क्या। जस्तो इक्जाम्पल एउटा के दिन्छु भने लोयर हुन्छ नि, लयरको कोही क्राइम सम्बन्धी पनि हुन्छन् होइन, उसले त आफ्नो क्लाइन्टलाई जसरी भए पनि बचाउनु पर्ने हुन्छ नि त, त्यो त उसको पेसा हो, विपक्ष हो त कसरी हुन्छ आफ्नो क्लाइन्टलाई जोगाउने भन्ने कुरो।
पक्षधर होस् वा विपक्षी
त्यसरी नै अब फिल्मको डिरेक्टरहरू चाहिँ प्रड्युसरहरू मेरो क्लाइन्ट हुन् होइन, उहाँको सामानलाई कसरी हुन्छ सक्दोमा राम्रो, अब त्यो अडियन्सलाई गुमराह गरेर जस्तो त हुन्छ, तर कस्तो भने त्यो अब त्यो मेरो प्रोफेसनै त्यही भएर मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ कसरी हुन्छ बेस्ट नै दिने खोज्छु, बेस्ट नै दिन्छु नै। बाँकी चाहिँ अब
के भयो रिसेन्ट घटना केही अगाडि मात्र, धेरै पनि भएको छैन, तपाईँले नै ट्रेलर काटेको फिल्म हेर्न गयौँ, ट्रेलर यस्तो ओ my God यार बवाल छ जस्तो छ फिल्म त यार, जानुपर्छ यार भन् गइयो। भगवान् कसम खाएर भन्छु 15 मिनटमा सफोकेसन भएर मलाई त्यो एन्जाइटी भएर केही चिजको त्यो भएपछि त्यो हुन्छ नि हातै काप्न थालिसक्यो, सासै अड्क्यो, रोक्यो, अब म सक्दिनँ भनेर हात उठाएर थपक्क निस्क्यो, साहिल दाइले काम राम्रो गरे हो भनेर बाहिर आएर तपाईँको तारिफ गरियो होइन। भनेको तपाईँले कहिलेकाहीँ तपाईँले गरेको राम्रो कामले अर्कोलाई इफेक्ट गरिरहेछ जस्तो लाग्दैन?
अब त्यही त, अब के त्यसको लागि के चाहिँ गर, अब तिमी आफै भन मैले के गरौँ, अब मेरो त प्रोफेसन हो, अब ट्रेलर झुर काटिदिउँ भने त मलाई फेरि भोलि पर्सि कसले काम दिन्छ, दिँदैन नि, यसले कामै राम्रो गर्दैन, यसलाई किन काम दिउँ भन्ने हुन्छ नि त।
कोही कोही डिरेक्टरहरू आछन् के अरे फिल्म खासै गतिलो बनाएको छैन साहिलजी, यो तपाईँको हातमा छ भनेर।
होइन, त्यस्तो त कसैले पनि भन्दैन, मेरो फिल्म राम्रो छैन भनेर चाहिँ कसले भन्छ, भन्दैनन्। उहाँले चाहिँ के चाहिँ भन्नुहुन्छ भने साहिलजी तपाईँको हातमा चाहिँ इनिसियल चाहिँ हान्नु पऱ्यो फिल्मले भन्नुहुन्छ कि।
त्यही त, शुक्रबार र शनिबार त ट्रेलरमा पनि बढी भर पर्ने भयो, अथवा समहाउ स्टारमा नि भर पर्छ होला होइन?
हो नि, त्यही मलाई चाहिँ इनिसियली चाहिँ मैले चाहिँ के सोध्छु भने मेरोमा आउनु भएको छ भने मैले काम गरेपछि चाहिँ सकभर फिल्मले इनिसियल व्यापार चाहिँ गरोस्, जुन फ्राइडे स्याटरडेको जुन इनिसियल व्यापार हुन्छ नि त्यतिमा चाहिँ हेल्प गरोस् होइन। अनि के सब्जेक्टमा फिल्म बनाएको छ, को को आर्टिस्टहरू छ, त्यो त अब नर्मल कुरा भइहाल्यो, तर के सब्जेक्टमा फिल्म बनाएको छ, यसमा इन्ट्रेस्टिङ पार्टहरू के के छन्, त्यो कुराहरू चाहिँ फिल्ममा अहिले मैले पनि देखाउने त फिल्ममै भएकै कुरा देखाउने हो होइन, फिल्ममा भएकै त देखाउँछु नि, फिल्ममा नभएको देखाउँदैन।
तपाईँको कटिङ राम्रो क्या अब?
त्यो कस्तो छ भने भएकै फिल्मकै कुराहरू चाहिँ देखाइदिने हो मैले होइन। अब त्यो अब राम्रै हुन्छ, अब हेर्ने मान्छे आएर हेर्छन् नै, अब नहेर्ने मान्छेले हेर्दैनन्। अब त्यो ट्रेलर हेरेरै 100% फिल्म हेर्न आउँछन् भन्ने पनि हुँदैन। कतिपय मान्छेहरू चाहिँ रिभ्यू पर्खिरहेको हुन्छन्, रिभ्यू पर्खेर हेरौँ भन्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब आफ्नो काम चाहिँ सकभर मैले राम्रै गरिदिन्छु, बाँकी चाहिँ अब
सकभर होइन, धेरै राम्रो गरेर तनाव भयो क्या मेन चाहिँ।
त्यही अब के गर्नु त, गाह्रो छ मलाई पनि, काम गर्नै पर्यो।
कहिलेकाहीँ त मलाई के लाग्छ थाहा छ, साहिल खान फ्रड हो भन्ने लाग्छ क्या।
फ्रड चाहिँ होइन, आफ्नो काम चाहिँ इमानदारीपूर्वक गरिदिएँ मैले, फ्रड चाहिँ होइन।
बेला बेलामा तारिफ पनि गर्छौँ, तर त्यो जति बेला फिल्म हेरेर अनि हलबाट त्यो 15 मिनटपछि निस्किनुपर्छ नि, त्यसपछि चाहिँ साहिल खान फ्रड हो।
अस्ति भर्खर पनि उसको के अरे रामायणको टिजर रिलिज प्रोग्राममा गएको थिएँ। प्रायः जाँदैन म प्रोग्रामहरू, एकदम कुनै कुनैमा भ्याएको बेला चाहिँ जान्छु।
झ्याप्प झुप्प भेट्छौँ।
गएको बेलामा चाहिँ त्यहाँ छिर्ने बित्तिकै गेटमै सब पत्रकारहरू 7-8 जना थिए। या तपाईँ खालि झुक्क्याउने, या तपाईँ काम छैन खालि झुक्क्याउने भन्नुहुन्छ। अनि मैले के भयो भने, अनि अस्ति फिल्म हेरेको राम्रो छैन नि, ट्रेलर मात्रै राम्रो थियो भन्छन् होइन।
भने नि अरूले नि होइन,
भन्छन्। अब के गर्नु के, मेरो त यसमा के दोष छ र भने, अब दोष त के भन्नु, मेरो काम हो त्यो, हेर्नु होइन, काम हो, मैले आफ्नो काम राम्रो गरिदिनै पर्यो।
काम हो,
बाँकी चाहिँ
भगवान भरोसा।
अब अडियन्सकै हातमा छ।
त्यही कारणले गर्दाखेरि तपाईँले एकदमै हाई चार्ज गर्नुहुन्छ अरे,
हो त्यो चाहिँ हो,
हो?
हो त्यो चाहिँ हो, हाइएस्ट पेड काम।
पैसा पनि टन्न लिने, काम पनि मजाले गरिदिने।
त्यही काममा म अहिलेसम्म टिकिरहेको कारण पनि त्यही हो। अब अहिले अस्ति रिसेन्ट कुरा भन्छु म, साउन 28 गते रिलिज भएको थियो। साउन अस्ति के अरे होइन, ऊ होइन मोदी होइन, त्योभन्दा अगाडि के अरे घरज्वाइँ, घरज्वाइँदेखि लिएर कार्तिकमा ऊ छ नि एक्टर, प्रत्येक विकको फिल्म छ नि सबै मैले गरेको छु, एभ्री विकको।
साउनको 18 गते रिलिज भएको थियो मोदी बेनी घर ज्वाइँ। एक्टर। अनि
अब अस्ति के अरे 18 गतेको पनि मैले गरेँ, 25को मैले होइन, यो 25 रिलिज हुँदैछ नि, 32को नि मैले गरेको छु, 7को नि मैले गरेको छु, 14को भदौ 14को पनि मैले गरिरहेको छु, भदौ 21को पनि मैले गरेको छु, 28को गरेको छैन, असोज 3को नि मैले गरिरहेको छु। त्यसपछि तिहारमा फिल्म के अरे हाम्रो विराज दाईको भदौ के अरे उसमा के अरे बाह्रगाउँ भन्ने छ, त्यसको लागि पनि मलाई बोलाइराख्नु भएको छ, अहिले नभ्याएर गएको छैन। त्यसपछि कार्तिकमा त्यो के अरे एक्टर भन्ने फिल्म छ, त्यसको नि कुरा भइसकेको छ
एक्टर अहिलेदेखि बुक भइसक्नुभयो।
अहिलेदेखि नै भइसकेको छ। भनेको मतलब चाहिँ अहिले अब छैन, कोही राख्दैन, म एक्लै गर्छु, एक्लै गर्नु 100% एक्लै।
भ्याउनुको कतिजना असिस्टेन्ट राख्नु भएको छ? एक्लै गरेर 100% हो?
किनभने मैले जस्तो फिल्म हेरिसकेपछि अब मलाई चाहिने कुरा त म बाहेक त कसले देख्न सक्छ र, मेरो एसिस्टेन्टले त मैले के खोजेछु भन्ने कुरा त देख्न सक्दैन नि त।
भ्याउनुहुन्छ?
त्यही भएर मलाई पहिला एक दुईजना राखेको थिएँ मैले राख्न चाहिँ, अहिले उनीहरू चाहिँ काम गरिरहेछ, म्युजिक भिडियोहरू एडिट गरिरहेछ, राम्रै काम गरिरहेछन् उनीहरू। तर कस्तो भयो भने अब उनीहरूले गरेको पनि फेरि पछि आएर मैले नै हेर्नुपर्ने कि सबै सुरुदेखि नै, अब किन फिल्म फेरि हेरेर अनि आफूले चाहेको फुटेजहरू फेरि खोज्नु पऱ्यो, अनि त्योभन्दा बरु टाइम वेस्टेज हुन्छ।
फेरि गर्नै पर्ने।
त्यो कारणले गर्दा अनि चाहिँ मैले आफै हेर्छु, आफै हेर्छु, आफैलाई लगाएको कुराहरू चाहिँ आफै निकाल्छु, स्टोरी पनि आफै क्रिएट गर्छु। अनि मैले काम गरिसकेपछि चाहिँ जब मैले एउटा लाइनअप रेडी गर्छु नि ट्रेलरको, अनि मात्रै मैले डिरेक्टरलाई बोलाएर देखाउने हो कि यस्तो छ भनेर। अनि प्रायः चाहिँ 99% चाहिँ मैले गरेको चाहिँ वान टेक ओके नै हुन्छ, करेक्सनै हुँदैन। ल ठिक छ, यही खोजेको हामीले, ल ठिक छ, यही भयो, साउन्डमा सबै काममा पठाइदिनु भन्ने हुन्छ प्रायः चाहिँ।
यही पाइयो। यो मलाई कहिलेकाहीँ के लाग्छ भने यो हरेक हप्ता यो हामीले पनि हेरिरहेको हुन्छ नि त, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँभन्दा बिजी अर्को कोही पनि छैन। त भनेको तपाईँ संलग्न भएको फिल्म जति रिलिज हुन्छ त्यो त्यति चाहिँ रिलिज कसैको पनि कुनै पनि न एक्टरको न कसै न डिरेक्टरको त हुने पोसिबलै भएन होइन, कसैको पनि हुँदैन होला कि।
हुँदैन। पछिल्लो 10 वर्षमा जबदेखि मैले ट्रेलर काट्न सुरु गरेँ नि, जबदेखि चाहिँ एउटा फ्लो जब समातेँ नि, त्यो फ्लोदेखि अहिलेसम्म ब्रेक भएको छैन मेरो। अनि अहिलेसम्म 220वटा फिल्म चाहिँ पुगिसक्यो, 220वटा चाहिँ अब गरिसकेको, आउन त बाँकी नै छ
220वटा समहाउ कमैले मात्र यति छोटो यो 10 वर्ष भन्नुभयो होइन, 10 वर्षमा 220वटा
10 वर्षको फेसमा। इन्डस्ट्रीमा त 16 वर्षै भयो, पहिला एसिस्टेन्ट गर्थेँ, तर प्रोफेसनली जब मैले ट्रेलर काट्न सुरु गरेँ नि, त्यसपछि चाहिँ लगभग 220वटा जति काटिसकेको छु।
ट्रेलर गर्न। पैसा कहाँ राख्नुहुन्छ?
पैसा अब अफिस छ, अफिस आफ्नो खर्च छ, घर छ, त्यही त हो नि, हाल्नु पऱ्यो।
पाल्नु पऱ्यो।
खर्च काठमाडौँ कति महँगो छ तिमीलाई थाहै छ, लास्टै महँगो छैन काठमाडौँ
होइन त्यही पनि त राम्रो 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 हेर्नु त यहाँ।
छ, अहिले पो महँगो भयो भने त्योभन्दा अगाडि त सस्तै थियो नि हो। सुरु सुरुमा मैले भने नि के अरे पहिलो प्रोजेक्ट, पहिलो सोलो ट्रेलर काट्दाखेरि मैले 5000 रुपियाँमा काटेको।
कतिमा काम गर्नुभयो? ए हो, अहिले 5 लिनुहुन्छ लगभग।
5000, 5 10, त्यही त 5000बाट 10,000, 10बाट 20, 20बाट 25, 30, 35, 40, 50 गर्दाखेरि अहिले 2 लाखसम्म पुऱ्यायो।
5 होइन र?
छैन, 5 त कसले एडिटरलाई दिन्छ नि 5 त।
ए 2 कि 3 हो?
2।
2मा गर्नुहुन्छ। एउटा फिल्मबाट 2 लाख रुपियाँ लिएर गर्नुहुन्छ। सो एडिटरले पाउँछ 5 लाख रुपियाँ।
एडिटरले चाहिँ फिल्म टेबलमा आएदेखि रिलिज नभएसम्म टाइम दिन्छ।
एक्ज्याक्टली।
मैले चाहिँ अब म्याक्सिमम् दिएँ भने एक हप्ता हो। पहिला चाहिँ लाग्थ्यो कुनै कुनै फिल्म चाहिँ,
तपाईँले एक हप्तामा 2 लाख रुपियाँ लिनुहुन्छ, एडिटरले फेरि 5 लाख रुपियाँ मात्र पाउँछ त्यो टेबलमा आएदेखि।
अहिलेको गएर आउटलक गरिरहेको छु त, त्यही 5 लाख लिएर गरिरहेको छु, टाइम दिइरहेको छु, आफैले नै गरिरहेको छु, टाइम लागिरहेको छ।
डिफ्रेन्स तपाईँ आफैले नै
अझै पनि कति 2 महिना भयो गरिरहेको काम, धेरै छ नि, अझै 2 महिनाभन्दा बढी भइसक्यो काम गरेको, अझै अब रिलिज हुन 40 दिन बाँकी छ, अब त्यो 40 दिन अझै काम गर्नुपर्ने हुन्छ।
फाइदा त ट्रेलरमै रहेछ, टाइम पनि धेरै। त्यो फेरि रिलिज हुनुभन्दा अघिल्लो दिनसम्म काम भइरहेको हुन्छ, भइसकेपछि पनि हुन बेर छैन, सुटिङै सकेको छैन रे।
तर यसमा त हुँदैन, आउटलमा चाहिँ हुँदैन।
अनि
होइन, सुटिङ त अब 10 दिनपछि सुरु भइहाल्छ, 4-5 दिनको सेड्युल छ हप्ता दिनमा। जस हामी चाहिँ के टार्गेट छ भने आउटलको चाहिँ रिलिजभन्दा 10 दिन अगाडि चाहिँ हलमा चेक गर्ने प्लान छ हाम्रो, त्यो चाहिँ प्लान छ, त्यो लगभग पुरा पनि हुन्छ।
ए
त्यस्तो छ।
ए ओके। त्यो कहिलेकाहीँ एडिटरले पाउने पैसासँग चाहिँ अनफेयर भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अनफेयर छैन, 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 अनफेयर त कसरी अनफेयर हुन्छ, त्यो त मेरो ट्यालेन्ट हो नि यार, त्यो त स्पेसलिस्ट भएर हो नि त।
छैन? ए
अब त्यही टेलर होइन, कस्तो भने पाउँदैन।
अर्को मान्छेले काट्दाखेरि त्यति पाउँदैन पैसा।
अरू कस्तो छ भने अब अरूले काट्दाखेरि महिना दिन लगाइदिएला नि त, अब डिरेक्टर बस्नु पर्ला, टिम बसेर डिस्कस गर्नु पर्ला, मैले सब इजी गरिदिएको छु नि त,
एक्ज्याक्ट। भनेको तपाईँसँग काम गर्दा चाहिँ डिरेक्टर पनि बस्न पर्दैन होइन?
कोही पनि बस्नु पर्दैन, मलाई फुटेज दिए पुग्छ, उहाँहरूले खोजेको कुरा मैले डेलिभरी गरिदिन्छु। त्यो भनेको त
यो चाहिँ राख्नै पर्छ है भन्ने गर्ने गर्छन् क्या?
त्यस्तो छैन, त्यस्तो कुनै कुनै केसमा मात्रै हो, 1% मात्रै हो।
ए 1% मात्रै।
किनभने यत्रो फिल्म गरिसकेँ, अडियन्सको टेस्ट के हो, यो फिल्मको जनरा के हो, अनि यो के देखाउँदाखेरि चाहिँ ठिक हुन्छ, के लुकाउँदाखेरि ठिक हुन्छ, त्यो कुरामा त लगभग एक्सपर्टै भइसकेको छु म। अब घमण्ड त गरे होइन, त्यही पनि लगभग किन अब त्यो
होइन, त्यो त अब घमण्ड, घमण्ड त गर्नु, आफूले गर्ने चिजमा घमण्ड गर्नु पनि पर्छ फेरि।
घमण्ड चाहिँ गरेको छैन, तर कस्तो भने अब त्यतिको कन्फिडेन्स चाहिँ छ कि मलाई, त्यतिको कन्फिडेन्स छ मलाई, गर्न सक्छु।
म गर्न सक्छु भन्ने।
अनि मैले के अरे हाम्रो मेरो डाइरेक्टर प्रड्युसरले मबाट के खोजेको छ फिल्मबाट, उसको फिल्मबाट चाहिँ मैले के निकालिदिउँ भन्ने कुरा चाहिँ त्यो फिल्म हेर्ने एकचोटि हेर्ने बित्तिकै थाहा हुन्छ क्या मलाई। एकचोटि हेर्ने बित्तिकै फिल्म जब म फर्स्ट टाइम हेर्छु नि, त्यतिखेर मेरो दिमागमा अटोमेटिक बस्दै जान्छ क्या, यो यो सर्टहरू राख्नुपर्छ, यो यो डायलगहरू राख्नुपर्छ, यसलाई यहाँबाट सुरु गर्नुपर्छ, यसलाई यहाँ सकाउनुपर्छ, त सबै माइन्डमा त्यो अटोमेटिक क्याप्चर हुँदै जान्छ क्या।
यहाँ ओ my God,
त्यतिको सार्प छ क्या माइन्ड। अनि त्यही
माइन्ड पनि खतरा सार्प रहेछ नि।
भएर चाहिँ मलाई त्यो धेरै टाइम पनि लाग्दैन, अनि अरूले त्यो हुन्छ नि, अरूलाई दुःख दिँदैन, आरामले मलाई फिल्म दियो, ढुक्क भएर सुत्यो हुन्छ, अनि फिल्म रेडी गरेर दिन्छु। अनि
कहिले काहीँ तपाईँले त 220वटा गरिसक्नु, 220वटामा कमसेकम 20वटा अथवा 25वटा अथवा 50वटालाई राम्रो रहेछ भने पनि बाँकी त त्यही हो कुरा होइन।
अनि त्यो त अब डिफ्रेन्ट डिफ्रेन्ट पाराले
हेर्दा हेर्दै ओहो, जसरी मलाई एन्जाइटी अट्याक हुन्छ त्यसरी तपाईँलाई हुन्छ कि हुँदैन कहिले काहीँ, किन यस्तो सिनेमा बनाउँछन् म गर्दिनँ टाइपको।
हुन्छ नि, कस्तो हुन्छ पनि। कस्तो हुन्छ भने अब मैले फेरि नाइ भन्न चाहिँ सक्दैन कि, मेरो एउटा नराम्रो बानी छ।
आएपछि गर्नै पर्ने गर्छु भने
आएपछि कस्तो हुन्छ भने एकदम विश्वास लिएर आएको हुन्छन्, त्यही त होइन, कस्तो हुन्छ भने एकदम ट्रस्ट लिएर आउँछन् कि यसलाई मेरो फिल्मलाई अलिकता भए नि बचाइदिन्छ भन्ने चाहिँ हुन्छ कि।
फेरि दुइटा आउँछ सिधै। अनि
अनि त्यो ट्रस्ट लिएर आइसकेपछि मैले डेलिभर चाहिँ गरिदिनुपर्छ।
हिरो जसरी
अब अडियन्स हलमा आउन् नआउन् डिफ्रेन्ट कुरा हो, तर हेर्दाखेरि चाहिँ राम्रो छ है भन्ने कुरा त्यतिसम्म चाहिँ गरिदिनुपर्छ। त्यो त धर्म नै, धर्म कर्म सबै मेरो त्यही हो कि, त्यो कारणले गर्दा नाइ भन्न सक्दैन। अब जस्तो फिल्म पनि गरिदिनै पर्ने हुन्छ मैले। अनि मैले भन्छु पनि कुरा यस्तो प्रब्लम छ, अब नेक्स्ट टाइम गर्दाखेरि विचार गर्नु होला भनेर भन्छु पनि। कतिजना त्यो रिसाउँछन् पनि, जान्ने भयो भन्छन् कि।
हो है,
सबैले आफ्नो फिल्म हेर्नु राम्रो लाग्छ, बवाले खत्रै भयङ्करै बनाएको छु भन्ने हुन्छ, तर अब सबैले लाग्छ, त्यो कोही छैन कि मेरो फिल्म खराब छ भन्ने चाहिँ एकजना पनि भेटेको छैन अहिलेसम्म, भेटेको छैन।
सबैलाई लाग्छ है। भेट्नु भएको छैन आफ्टर रिलिज पनि भेट्नु भएको छैन?
आफ्टर रिलिज त प्रायः भेटै हुँदैन। म फेरि धेरै यताउति हिँड्दा पनि
पैसा दिनु, पैसा पैसा पैसा।
पैसा चाहिँ पहिला पहिला चाहिँ अड्किन्थ्यो, तर जब त्यो मैले अब त्यो बुझेँ नि त अड्किँदो रहेछ भनेर, अनि त्यसपछि पैसा नलिई त मैले डेलिभरी दिँदैन, फाइनल डेलिभरी, त्यो चाहे जोसुकै होस्।
ए
चाहे चाहिँ A class हुन्छ नि, सी ग्रेडदेखि लिएर ए ग्रेडसम्मकै डिरेक्टर किन नहोस्, प्रड्युसर किन नहोस्,
पैसा अगाडि नै चाहियो,
पैसा नलिएसम्म चाहिँ फाइनल फाइल त दिँदैन।
काट्नु चाहिँ हुन्छ, बनाउनु चाहिँ हुन्छ।
रेडी चाहिँ गरिदिन्छु। एडभान्स 50% एडभान्स नलिकन त कामै गर्दैन। सबभन्दा पहिला त 50% एडभान्स दिने पहिला, किन बहुत दुःख पायो के, फोन गरी गरी म बिरामी भएँ, मसँग खाने पैसा छैन, भाडा तिर्नु पर्यो भनेर त आफैले गरेको कामको भिख माग्ने जरी के हुन्छ नि, त्यस्तो गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली, I hate that.
एकचोटि दिइसकेपछि त्यही हो, बहुत गाह्रो हुन्छ कि पैसा उठाउनु। अनि त्यो किन बेकारमा आफू पनि नराम्रो हुनु, फेरि क्लाइन्ट पनि नराम्रो हुनु, के के भनिन्छ होइन, म मेसेज पठाइदिन्छ, नराम्रो मेसेज गरिदिन्छ।
सुरुमै झगडा गर्ने बरु।
अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ 50% एडभान्स लिएर अनि जुन दिन ट्रेलर डेलिभरी दिनुहुन्छ बेला त्यो टाइम क्लियर गर्नु लिएर जानु, त्यो चाहिँ छ। त्यही भएर अहिले चाहिँ फस्दैन मेरो पैसा चाहिँ। मै सायद एउटा
अब फेरि त्यो नदिएर अप्सन पनि छैन।
चाहिँ त्यही त, मै चाहिँ अब पछिल्लो समय एउटा टेक्निसियन छु जसको पैसा चाहिँ रोकेको छैन।
त्यही त, यो त यो फेरि त्यही त, तपाईँलाई नदिए त अप्सनै छैन,
यो चाहिँ गर्नु पनि पर्यो। त्यही त, यो चाहिँ अरू एडिटरहरूले या अरू टेक्निसियनहरूले पनि गर्नु पर्यो, अब्बल हुनु पर्यो।
आफू पनि अब्बल हुनु पर्यो।
तपाईँ ट्यालेन्टेड छ भने तपाईँले खोज्दै आइहाल्छ नि, होइन?
आइहाल्छ नि।
पैसा काम पनि गर्यो, पैसा पनि मागिराख्यो भने त्यो त राम्रो कुरा होइन नि त। त्यसले गर्दा चाहिँ त्यो कुरामा स्ट्रिक्ट भयो भने चाहिँ पैसा चाहिँ पाइन्छ।
यो व्यस्तता हुन थालेको यो हुन्छ नि, हप्तै पछि तपाईँको सिनेमा रिलिज हुन्छ, हरेक हप्ता, वर्षमा दुईवटा तिनवटा हप्ता खाली रहन्छ होला होइन, बाँकी हप्ता
हरेक हप्ता। लगभग लगभग फिल्म नभएको बेलामा चाहिँ, रिलिज नभएको बेलामा चाहिँ हुँदैन, लगभग प्रायः चाहिँ रिलिज भएको फिल्म चाहिँ हुन्छ नै।
ल भनौँ न, म वर्षमा के अरे 90% काम तपाईँको हातमा आइपुग्छ होइन।
90% चाहिँ काम गर्छु फिल्म।
यो तपाईँसँग कम्पिटिसन गर्ने मान्छे हुँदै नभएको कि तपाईँले दबदबा कायम गरेर राख्नलाई त पोसिबिलिटी भयो?
होइन, छन् नि, किन छैनन्,
कम्पिटिसन त छ होइन?
छन् नि। अब सबै एडिटरहरू प्रायः जस्तो फिल्म एडिट गर्ने सबैले ट्रेलर काटी नै रहेको हुन्छन्। तर कस्तो हुन्छ भने उहाँहरूले गरेको फिल्म पनि मलाई नै पठाइदिनुहुन्छ क्या, साहिललाई दिनु। यो कोही कोहीलाई कस्तो हुन्छ भने ए ट्रेलर काट्न लास्टै झ्याउ काम यार, लास्टै त्यो हुन्छ भन्छ।
ए
उसले उसको प्रोफेसनै यही हो, उसले छुट्टै काम गरिरहेछ भने उसलाई नै दिउँ न भन्ने हुन्छ क्या।
ए
जस्तो एउटा डिजाइनरलाई डिजाइन गर भनेर दिए जस्तै के, साउन्डको काम गर्नेलाई साउन्डको काम गरे जस्तै होइन, अनि अब भिएफएक्स गर्नेलाई भिएफएक्स गरे जस्तै। अनि मैले खासमा यो ट्रेलर एडिटिङ चाहिँ छुट्टै प्रोफेसन बनाउन खोजिरहेको छु कि नेपालमा। म पछि म अब कति दिन, कति वर्ष, 1-2 वर्ष, 4 वर्ष, 5 वर्ष, जबसम्म मेरो माइन्ड चलिरहेछ, सार्प छ, जबसम्म मैले खोजेको कुराहरू डेलिभरी गर्न सकिरहेको छु तबसम्म त हो नि। जुन दिन मेरो काम बिग्रियो भने मलाई कसले सम्झिन्छ? त्यस्तै पऱ्यो भने सुजनले बोलाउँदैन होइन। यो लाइन यस्तै हो क्या, जबसम्म ट्यालेन्ट छ, जबसम्म आफ्नो काम बोलिरहेछ तबसम्म साहिल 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 भन्ने हो क्या।
हो।
जुन दिन काम बिग्रियो नि त्यो दिन चियालाई पनि सोध्दैनन्, यस्तो लाइन हो क्या यो। त्यही भएर यो यस्तो प्रोफेसन बनाउन चाहन्छु कि पछि सम्झिँदाखेरि चाहिँ ट्रेलर एडिटिङमा के थियो भने साहिल खानले चाहिँ एउटा प्रोफेसन छुट्टै क्रिएट गरेर गयो है नेपालमा भन्ने हिसाबले नै मलाई लागि पऱ्यो हो क्या। नत्र मलाई एडिटिङ पनि आउँछ, पोस्टर डिजाइन पनि आउँछ, भिजुअल इफेक्ट्स पनि आउँछ होइन।
या
टेक्निकली थाहा नपाएको केही पनि छैन, लगभग सबै थाहा छ कि मलाई। त्यही पनि मैले सबै छोडेर पहिला 15-16वटा फिल्म पनि एडिट गरे हो, 30-35वटा फिल्मको पोस्टर पनि बनायो हो, लगभग 40-50वटा फिल्ममा भिएफएक्स पनि गरे हो। तर सबै छोडेर ट्रेलर एडिटिङमा मात्रै किन लागेको छु भने छुट्टै एउटा प्रोफेसन होस् न भनेर, छुट्टै एउटा पहिचान हुन्छ नि।
होस् भने छुट्टै परिचय होस्, तर भइ पनि रहेछ होइन।
त्यही त्यो लगभग लगभग भएछ। अब यहाँसम्म त कति पनि अब मेरै सिनियर एडिटर दाजुहरूले भन्नुहुन्छ कि अहिले ट्रेलर नै काट्नुपर्ने रहेछ यार भन्छन् क्या, हामीले जति कमाउँदैन त्योभन्दा डबल ट्रिपल तिमीले कमाउँछ यार ट्रेलर काटेर भन्नुहुन्छ क्या। त्यो भनेको त राम्रो कुरा हो नि त, एउटा छुट्टै प्रोफेसन भयो त। अब अहिले आइ पनि रहेछन्, नयाँ केटाहरू आइरहेछन्, काम गरिरहेछन्, राम्रो भइरहेछ, राम्रो होस्।
हो। तपाईँले त्यही त सी ग्रेडदेखि ए ग्रेडसम्मको सिनेमाहरू गर्नुहुन्छ। कतिजनासँग त बजेटै हुँदैन, एकदमै 50-60 लाखमा बनेको सिनेमा, 60-70 लाखमा बनेको पनि हुन्छ सिनेमाहरू, उनीहरू पनि आइपुग्छन् होला तपाईँसम्म। एकदम पैसै छैन, अब रिलिज गर्नै समस्या भएकोहरू पनि आइपुग्छन् होला, त्यस हेरिदिनुहुन्छ, कम पैसामा नै गरिदिनुहुन्छ।
त्यो बेलामा त हेरिदिन्छु म, गरिदिन्छु एकदमै। त्यो हेरेर प्रोजेक्ट कस्तो छ, बजेट छ कि छैन थाहा हुन्छ नि त। हुन त सबैले भन्छन् होइन,
पैसा छैन, फिल्म जुर्छ, के गर्नुहुन्छ त्यस्तो हकमा?
अब भने नि कस्तो हुन्छ भने पैसा पैसा पनि छैन, फिल्म पनि झुर्छ भने त झन् तनाव हुन्छ।
मेन समस्या त्यहाँ छ नि त।
हो, त्यही पनि गरिदिनु पर्ने हुन्छ, त्यो पनि गरिदिन्छु।
फेरि गरिदिनु समाजसेवा, मलाई दुई नै चाहियो भन्ने ढिट।
कोही कोही चाहिँ कस्तो पनि हुनुहुन्छ, अब कुनै टाइममा उहाँहरूले मलाई हेल्प गरेको पनि छन् कि इन्डस्ट्रीमा।
एक्ज्याक्टली,
उहाँहरूले चाहिँ यार साहिल योपालि हेरिदिनु पऱ्यो भनेपछि चाहिँ मैले पनि नाइ चाहिँ भन्दैन। कस्तो मान्छेले भन्ने कुरा चाहिँ मलाई थाहा छ, कसोलाई भन्नुपर्छ कसोलाई भन्नु पर्दैन, त्यो चाहिँ क्लियर हुन्छ, क्लियर हुन्छ।
क्लियरली त्यसमा चाहिँ अगाडि नै।
त्यसमा नै फेरि कस्तो हुन्छ भने अब अलिक कम बजेटको फिल्महरूको चाहिँ कस्तो हुन्छ भने ठिक छ मलाई एडभान्समै सबै पे गरिदिनु, म हेरिदिन्छु भन्नुहुन्छ, गरिदिन्छ।
तर अलमोस्ट मान्छेलाई गरिदिन्छ होइन।
फेरि किन झन्झट गरिराख्नु पछि
तर अलमोस्ट मान्छेहरूलाई अब तपाईँले यति लिन्छ भन्ने थाहा छ होला, यति छुट्याउनुपर्छ अनि मात्र जानुपर्छ भन्ने पनि होला।
छुट्याए पनि त्यही पनि कोही कोही आउँछन् एकदमै हुन्छ नि लो बजेटको फिल्महरू हुन्छ नि त। त्यस्तो भयो भने कोही कोही साथीभाइहरूको लागि पनि गरिन्छ, कोही इन्डस्ट्रीमा साथीभाइ पनि हुन्छ नि त, रिलेसन हुन्छ, उहाँहरूको लागि त लगभग मैले 75% डिस्काउन्टमा पनि गरिदिन्छु। हेर्नु न तपाईँलाई जति इच्छा लाग्छ त्यति दिए हुन्छ पनि भनिदिन्छु कि।
ए
उहाँलाई खाममा पैसा ए आजकल त क्युआर आउँछ, क्युआरमा ट्रान्सफर गरिदिन्छ, मैले एक शब्द पनि भन्न नि भन्दैन किन यति पैसा पठाइदियो सक्यो, त्यस्तो पनि हुन्छ।
फेरि सबैले त्यसो गर्नु होला नि, अब फेरि त्यसो नगर्नुहोस् कृपया।
सबैले सबै त थाहा हुन्छ नि त।
होइन, खोतलिसक्नु भएको छ। फिल्म एडिट गर्न, फिल्म नै एडिट गर्न मजा लाग्छ कि बढी ट्रेलर?
ट्रेलर नै मजा आउँछ,
मजा चाहिँ ट्रेलर नै लाग्छ होइन।
धेरै कुराहरू चाहिँ एक्सप्लोर गर्न पाइन्छ कि ट्रेलरमा, धेरै एङ्गलबाट स्टोरी टेल गर्न पाइन्छ ट्रेलरको। अनि अब फिल्मको त लगभग जे खिचेछ त्यसलाई नै सार्प गरेर दिने त हो, स्क्रिप्टमा जे हो त्यसलाई नै स्मुथ, ट्र्याक नहोस्, ल्यागिङ नहोस्, स्लो फिल नहोस्, स्क्रिन प्लेलाई मजाले हुन्छ नि बाँधेर लिएर जाओस्, त्यो हिसाबमा एडिट गर्ने हो नि त। त्यसलाई यताउति सिन नै यताउति गर्न त मिल्दैन नि त।
मिल्दैन,
ट्रेलरमा त के हो भने डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ टेल गर्न सकिन्छ नि त।
कन्फ्युज बनाउँदै बनाउँदै।
धेरै खेल्ने ठाउँहरू छ कि ट्रेलरमा, त्यही भएर त्यहाँ चाहिँ मजा लाग्छ त्यो कारणले चाहिँ।
ए ट्रेलरमै बढी मजा आउँछ
ट्रेलर मलाई त यहाँ समेतको अस्ति आउटलाइन गर्दा गर्दै यति फास्ट भएछ फिल्म होइन, फिल्म फास्ट भएछ क्या, अलिअलिकति होल्ड गरेर फास्ट भयो भन्ने हुन्छ क्या।
फिल्म नै।
अब अस्ति मोदी बेनी पनि मैले फाइनल हेरेको थिएँ कि, त्यो चाहिँ कस्तो भने 2 घन्टा समथिङ, 2 घन्टा 12 कि 15 मिनट थियो, मैले 1 घन्टा 55 मिनटमा ल्याइदिएको थिएँ कि फिल्म काटेर मिलाइदिएर।
काटेर
फास्ट फिल भएछ कि हेर्दा, बोरिङ चाहिँ नलाग्ने हुन्छ नि, त्यो होल्ड हुन्छ नि, त्यो अल्छी कुनै पनि सिन अल्छी टाइपको चाहिँ थिएन कि, मजाले फ्लोमा गइरहेको थियो कि। त्यस्तो चाहिँ
एडिट त गरे हो नि अथवा खिचेर ल्याएको चिजलाई मिलाएको त हो नि भन्ने हुन्छ होला, बुझ्नुहुन्छ होला दर्शकहरूले धेरै हदसम्म। तर एडिटिङ सार्प भएन भनेदेखि, एडिटिङमा राम्रो काम हुन सकेन भनेदेखि कति चिजहरू है डामाडोल, त्यो सिनेमा नै भद्र गोल भएको पनि मैले देखाएको छु।
पत्र गोल हो नि, एडिट हो नि,
एडिटिङकोबाट बिग्रेको सिनेमाहरू पनि थाहा हुन्छ नि त फेरि, यो त एडिटिङमा बिग्रा, फेरि एडिटिङबाट बनेको पनि हुन्छ,
छ हो, एडिटिङबाट बनेको पनि छन् सिनेमाहरू, बनेको पनि छ हो। एडिटिङ त्यही फुले भने जस्तै ल्याएर खिचेको कुरा ल्याएर मिलाउने मात्रै होइन कि, धेरै कुराहरू हुन्छ एडिटिङमा।
धेरै कुराहरू हुन्छ
कुन सर्टबाट भन्छ नि, कुन एङ्गलबाट कतिको स्पेस दिने होइन, त्यो सिनलाई कुन सर्टले बढी जस्टिफाई गरिरहेछ, कुनै कुनै डायलगहरू चाहिँ त्यो अडियो त्यही क्यारेक्टरले बोलिरहेको डायलगहरू नै कन्टिन्यू दिने कि त्यसले बढी गर्छ कि त्यहाँ अब कट हाल्ने कि रिएक्सन हाल्ने कि हुन्छ नि, त्यो कुराहरू सबै एडिटरको हातमा हुन्छ कि।
दिने गरिरहेछ, रियाक्सन्सहरू हाल्ने, सर्ट्सहरू कतिखेर चेन्ज गर्ने,
चेन्ज गर्ने, स्मुथ हुनु पऱ्यो, सिनले भन्ने कुरा मजाले कन्भे गर्नु पऱ्यो अडियन्सलाई, त्यही भएर धेरै गाह्रो एडिटिङ त। खिचिज लिएर हो नि, खिचेर ल्याइसकेपछि चाहिँ टेबलमै एडिटरकै हातमा छ कि फिल्मलाई अल्छी बनाउने, फिल्मलाई एक्साइटेड बनाउने, एक्साइटिङ बनाउने हुन्छ नि, एडिटरकै हातमा हुन्छ।
ठ्याक्क कटिङ पनि फाइन टक टक टक, धेरै होल्ड पनि। धेरैजना डिरेक्टरले पनि भन्नुहुन्छ सुटिङमा त ठोक्ने मात्र हो, मेन काम
मेन काम चाहिँ एडिटिङ होइन, पोस्टमा होइन ठोक्ने। आजकल त ठोकेर पनि हुँदैन, आजकल चाहिँ सुटमै राम्रो गर्नुपर्ने हुन्छ।
सुटिङमा त अब धेरै चिज, अब त्यो एकदमै सर्टेन टाइम कति त्यहाँ
अनि केही कुराहरू बिग्रेको छ भने चाहिँ त्यसलाई चाहिँ पोस्टमा चाहिँ मिलाउन सक्यो, तर पुरै फिल्मै ठोकेर ल्यायो भने त कहाँ कसरी मिल्छ नि, मिल्दै मिल्दैन नि। अब सर्टेन कुराहरू हुन्छ सुटको बेलामा पनि, के के कुराहरूले गर्दा त्यो कुराहरू चाहिँ हुन्छ नि आएको हुँदैन नि त, अनि त्यसलाई चाहिँ पोस्टमा समहाउ म्यानेज गर्न सकिन्छ।
धेरै कुरा मैले बुझेअनुसार चाहिँ हामी पनि अब कहिलेकाहीँ प्रडक्सनको, म पनि प्रडक्सनमा अहिले बढी काम गर्ने भएको भएर एज अ मेकरै काम गर्ने भएको, सानो सानो चिज फेरि ठुलो गर्ने होइन, तर सुटिङमा भद्र गोल गरेर आइयो। अस्ति नै एउटा प्रोजेक्ट गरेको थियौँ, भद्र गोलै गरेर आइयो, तर एडिट गरिसकिसकेपछि है त्यो मिलाइसकिसकेपछि बहुत राम्रो चिज बनाएको थियो। अनि मैले त्यति बेला मात्र फिल गरेँ, ए एडिटबाट पनि धेरै चिजहरू चाहिँ देखाउँदाखेरि चाहिँ अथवा बनाउँदाखेरि तयार पार्दाखेरि त्यो चिज कस्तो कम्प्याक्ट होइन कसरी बन्यो अथवा कस्तो चाहिँ बन्न सक्ने रहेछ, पावर अफ एडिटर भन्ने चिज चाहिँ बल्ल मैले पनि रिसेन्टली मात्र त्यो आफूले नै गरिसकेपछि अथवा आफूले भोगिसकिसकेपछि पानी परेर सुटिङ डामाडोल लास्टमा होइन, त्यो जे जे चिज खिच्न भएको थियो त्यसलाई पनि त्यो जे स्क्रिप्ट लेखिएको थियो त्यो अनुसार मिलाउनलाई होइन त्यो कति दुःख भयो, तर एडिटमा दुःख भयो तर पनि बन्यो।
मिल्छ। हो हो नि, अघि तिम्रै
भनेपछि एडिटिङमा धेरै काम चाहिँ हुँदो रहेछ भनेपछि सिनेमाको पनि त्यही हो।
त्यही हो, अघि तिमीले भने जस्तै कि झुर फिल्मको पनि राम्रो ट्रेलर काटे जस्तै हो कि एडिटिङबाटै हो नि त त्यो, होइन? झुर थियो तर एडिटिङबाट त्यो हुन्छ नि, सर्ट सेलेक्सनबाट या स्टोरी टेलिङबाट त्यो राम्रो भएर आउँछ नि त, त्यो पनि एडिटिङकै काम त हो नि।
डिरेक्टरले त 2 घन्टाको फिल्मलाई 4-5 घन्टाको हुन्छ त्यहाँ होइन, र फुटेज त हुन्छ, त्यो लाइनअपै गर्दा पनि 3-4 घन्टाको त होला नि हुन्छ, त्यसलाई काट्नु पऱ्यो, कहाँनिर
अझै हुन्छ नि, कति हुन्छ कति हुन्छ नि, लाइनअप चाहिँ लगभग 3.5-4 घन्टा जतिको हुन्छ। कति पनि सिनहरू चाहिँ चाहिँदैन कि खिचेर ल्याए पनि हुन्छ।
सिन पनि चाहिँदैन।
एउटा इक्जाम्पल यस बहुत थोरैलाई थाहा छ यो होइन, म त्यतिखेर एसिस्टेन्ट थिएँ। बाटो मुनिको फुल भन्ने फिल्म छ नि, त्यसको क्लाइमेक्स पहिला अर्कै थियो। त्यो क्लाइमेक्स 16 दिन खिचेको क्लाइमेक्स त्यो टाइममा लगभग 18-19 लाख रुपियाँ खर्च भएको थियो त्यो टाइममा। ल आजको कति 15 कति 12-13 वर्ष भयो होला नि त लगभग होइन, त्यो टाइममा खर्च भएको होइन।
भइसक्यो।
त्यत्रो दिन खिचेको एक फ्रेम पनि बसेन क्या फिल्ममा। त्यो त्यत्रो दिन सुट गरेको एक फ्रेम पनि राखिएन फिल्ममा।
हो।
एकैचोटि पछि एयरपोर्ट पछाडि एक दिनको सुटिङ गरेको थियो, त्यो पनि 5-6 घन्टाको सुट गरेको थियो। जुन क्लाइमेक्समा छ नि रेखा दिदीको घाँटी काट्ने सिन छ नि, त्यो पछि सुट गरे, रिलिजको लगभग 15-20 दिन अगाडि सुट गरे होला त्यो। त्यत्रो चाहिँदैन भने त्यो फालिदिने कि, त्यो म्याचै गरेको थिएन फिल्ममा। त्यसले गर्दा चाहिँ झन् फिल्मको त्यो स्टोरीलाई नै मारिरहेको थियो। जे एउटा रिजन थियो नि यश कुमारले चाहिँ किन यति फिल्मभरि बोल्या छैन, किन यस्तो मौन छ भन्ने कुरा चाहिँ रिजन के थियो भन्ने कुरा चाहिँ उसकै हातले उसको गर्लफ्रेन्ड मर्या हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ पहिला त्यो थिएन, पहिला चाहिँ केटीले पोइजन खाएर मर्ने थियो होइन।
ए जस्टिफाई नै भयो
त्यो फिल्ममा म्याच नभइसकेपछि नि त्यो पुरै फालेको के, त्यति समेत हुन्छ, त्यस्तो हुन्छ कि एडिटिङमा।
त्यो,
त्यही भएर एडिटिङमा बसिसकेपछि माया भन्ने कुरा राख्नै हुँदैन, माया गर्नै भएन।
माया गर्नु भएन।
काम छैन, फिल्मलाई ड्र्याग गरिरहेछ भने आँखा चिम्लेर फालिदिनु, चाहे त्यो 50 लाख किन नखर्च नहोस् त्यो सिनको।
हाम्रो छेउछाउका एडिटरहरूले पनि सुन्नुपर्छ यो चिज चाहिँ।
त्यस्तो हुन्छ, सुन्नुपर्छ। त्यो त माया गर्नै हुँदैन। ड्र्याग लगाइरहेछ भने फालिदिइहाल्ने हो, सोच्ने नै होइन कि यसले राखेर के हुन्छ कि ड्र्याग गर्दैछ, फिल्मको फ्लो बिगार्दैछ भने त्यसलाई
फालिदिइहाल्ने।
फालिदिएकै राम्रो।
ओके, यो एडिटिङ ट्रेलरको काम सँगसँगै कहिलेकाहीँ तपाईँलाई अभिनय गर्ने पनि जाँगर चल्छ होइन?
चलिरहेको हुन्छ बेला बेला, के भूत छ किरा छ के चलिरहेको हुन्छ बेला बेला, काउकुती लाउँछ नि यसो भइन्छ अनि खेलिहाल्ने हो।
म्युजिक भिडियोजहरू त गर्नु नै भएको छ, एकदम रोमान्टिक।
कति एउटा दुईवटा तिनवटा चारवटा म्युजिक भिडियो गरेको छु अहिलेसम्म। एउटा चाहिँ सुपर हिटै भएको थियो, ट्रेन्डिङमा पनि आएको थियो।
हो,
त्यतिखेर चाहिँ पहिलो म्युजिक भिडियो थियो मेरो शिल्पा पोखरेलसँग अन्जु पन्तको गीत, 5.1 समथिङ मिलियन भ्यू छ अहिले त्यसको। जस त्यो टाइममा
5.1 something million. Yeah yeah yeah
त्यस्तो छ,
खासै।
गरिरहेको हुन्छ बेला। सर्ट फिल्म पनि गरेको छु दुईवटा जति, फिल्ममा एउटा गेस्ट एपिरियन्स पनि गरेको छु उसमा, हाम्रो के अरे राम कहानी भन्ने फिल्ममा सुदर्शन पोखरेल, त्यसमा नि एउटा गेस्ट एपिरियन्स छ।
ए हो,
त्यो छ, त्यस्तै छ।
त्यो अभिनयको भूत पनि छ,
भूत चाहिँ होइन, एउटा के सौख भन्छ नि, इच्छा मात्रै हो।
इच्छा मात्र हो, भूत चाहिँ सवार छैन।
त्यस्तो भूत भएको भए त एडिटिङ छोडेर उसले हिरो भइसक्यो हुन्थ्यो होइन, आफै कमाएको पैसा सबै इन्भेस्ट गरेर होइन।
है, त्यो पनि चलन छ फेरि यहाँ।
त्यस्तो त्यस्तो छ।
सिनेमा उद्योगसम्म चाहिँ कसरी आइपुग्नु भयो तपाईँ भनेको के के कुराले इन्सपायर गर्यो अथवा के चिजले चाहिँ डोहोऱ्यायो भनौँ न, जसले चाहिँ तपाईँ अहिले नम्बर 1 ट्रेलर मास्टर हुनुभएको छ अनि एकदम खोजिएको व्यक्ति होइन, के के कुराले चाहिँ तपाईँलाई डोर्याएको थियो 15-16 वर्ष अगाडि, त्योभन्दा अगाडि चाहिँ यो यहाँ म यहाँ काम गर्नुपर्छ अथवा यो काम गर्नुपर्छ मैले भनेर?
कस्तो हो भने एक त मेरो पुरा शाखा सन्तान कोही पनि छैन यो इन्डस्ट्रीमा, कोही पनि हुनुहुन्न।
छैन।
फेरि म अब जुन कास्टमा बिलोङ गर्छु त्यसमा यो कुरालाई त्यति मान्दा पनि मान्दैन कि यो यतातिर नलागे हुन्छ भन्ने पनि हुन्छ। तर मेरो के छ भने नेपालमा, इन्डियामा पनि छ, वर्ल्डमै छ के, वर्ल्डमै छ।
नेपालमा चाहिँ हो हो
यो हुँदा हुँदा पनि मेरो त्यो हुन्छ नि, जन्मिँदै म यसकै लागि जन्मेको छु भन्ने चाहिँ फिल चाहिँ मलाई सानोदेखि नै थियो।
भनेको कसरी फाइन्ड आउट भयो?
कस्तो भने, कसरी भने सानैमा घरबाट पैसा चोरी चोरी हुन्छ नि, यत्रो सानै थिएँ म, जब बुझ्ने भयो नि हल्का, खालि सिनेमा हलमा मात्रै भेट्ने मलाई।
हो।
कहाँ छ भने गायब हुने जाने, एउटा एउटा फिल्म 8-8 चोटि 10-10 चोटि हेरिदिने होइन। फिल्म भयो जुन जस्तो फिल्म भयो नि गएर हेर्ने, पढाइसढाइ त्यति नगर्ने, खालि हल सिनेमा हलमा जाने। मम्मीले, बुवा मेरो विद्युत प्राधिकरणमा इन्जिनियर हुनुहुन्थ्यो, अनि उहाँको पोस्टिङ चाहिँ भइरहेको थियो यताउति होइन।
ए अँ
अनि मम्मीले चाहिँ गाइड गर्नुहुन्थ्यो। मम्मीले चाहिँ जहिले कहिले कुन हलमा भेट्ने, कहिले कुनै हलमा भेट्ने। अनि यहाँ समेत कि त्यो अहिले चाहिँ
तपाईँको जन्म कहाँ भयो?
कृष्णनगर कपिलवस्तु, Kapilvastu.
कपिलवस्तुमा। Okay Okay okay.
अनि के अरे यहाँ समेत कि पहिला पहिला चाहिँ रिक्सामा त्यो पोस्टर टाल्न, पोस्टरहरू लिएर माइकिङ गर्दै हिँड्थेँ कि फिल्मको प्रमोसन गर्ने बेलामा।
हो।
त्यो टाइममा सानै थिएँ म। अनि त्यो उसको के अरे रिक्साको पछाडि पछाडि दौडी दौडी जाने कि स्कुल गएको मान्छे त्यो भोइस सुनेपछि अनि त्यो रिक्साको पछि पछि फर्केर स्कुल नगएर त्यही पछि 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 फर्की फर्की फर्केर जाने, अनि त्यो पोस्टर टालेको हेर्ने, रमाइलो लाग्ने, अनि पैसा जम्मा गर्ने, अनि त्यो पोस्टर किन्ने, पोस्टर किनेर घरमा लगेर टालिदिने होइन, त्यस्तो त्यस्तो थियो। अनि त्यो कारणले गर्दा पनि त्यो हुन्छ नि इनबिल्ट जन्मजात नै त्यो हुन्छ नि फिल्मतिरै बढी एट्र्याक्सन थियो मलाई। अनि यहाँ काठमाडौँ चाहिँ कसरी आइपुग्यो भने एउटा ताल म्युजिक भन्ने थियो पहिला, आजको लगभग 10 वर्ष, 10 12 12 13 वर्ष अगाडि, लगभग 14-15 वर्ष भनौँ न, 14-15 वर्ष अगाडि लगभग म्युजिक इन्डस्ट्रीमा नम्बर 1 म्युजिक कम्पनी थियो ताल म्युजिक। त्यतिखेर नेपालका सब टप टपका सिङ्गरहरू त्यही थिए। अनि उहाँ चाहिँ अब दाई मान्थेँ म, रिलेसन त त्यस्तो केही होइन, खालि हुन्छ नि बुवा कामले आइराख्ने यहाँ, अनि दाईसँग त्यही हाम्रैतिरको दाई हुनुहुन्थ्यो असलम खान भनेर, अनि उहाँको चाहिँ म्युजिक कम्पनी। अनि उहाँले चाहिँ भाइ मान्नुहुन्थ्यो क्या मलाई। अनि भाइ के गर्दैछ भने खालि फिल्म मात्रै हेर्छ, पढाइमा ध्यानै दिँदैन। अनि दाइले चाहिँ के भन्नुभयो भने यहाँ टेक्निकल्ली उसमा चाहिँ एकदम राम्रो छ, बरु भाइले यहीँ पठाइदिनु, यहीँ पढ्छ अनि मेरै अफिसमा काम गर्छ भनेर भन्नुभएको थियो कि। त्यतिखेर म 17 वर्षको थिएँ, भर्खर भर्खर 17 वर्ष लागेको थियो कि म। अनि काठमाडौँ आयो, फेरि यहाँ आउने बित्तिकै म पहिल्यैदेखि दाईको फ्यान, फेरि दाई म्युजिक भिडियोहरू पनि खेल्ने होइन। त्यो एउटा गीत छ नि, के म तिम्रो साथी बन्न सक्छु भन्ने गीत थियो नि, त्यसको मोडल पनि हो कि उहाँ, हजार जुनीसम्म फर्केर आउने छैन म कुनै रीति हुने, त्यसको मोडल पनि के उहाँ।
ए ए अँ गर्दा अँ
अनि राम्रो लाग्ने, अनि त्यो सँगै दाईसँग आउनु पाएँ पुरै खुसी के म चाहिँ। त्यही हामीलाई त सेलिब्रेटी, अब तराईको मान्छे हामीलाई त भयङ्कर सेलिब्रेटी लाग्थ्यो नि त, आफूलाई बच्चादेखि त्यसमा आउने मन।
सेलिब्रेट अँ अँ अँ
त्यो भइसकेपछि चाहिँ आएपछि एरिना मल्टिमिडियामा चाहिँ 2 वर्ष पढेँ। त्यसपछि अब सर्टन पर्सनल कुराहरू छन्, अलि अप्स एन्ड डाउन्सहरू छन्, अनि त्यो भएपछि स्ट्रगल पनि छ, स्ट्रगलहरू धेरै छ कि। अब एक वर्ष मैले लास्टै स्ट्रगल गरेँ, एकदमै धेरै, कसैले भन्यो भने पत्याउँदैन होला कि त्यो लेभलको स्ट्रगल गरेको छु कि मैले।
हो, कस्तो खाले?
यहाँ समेत कि अब म्युजिक इन्डस्ट्रीमा आएको म, इन्डस्ट्रीकै मान्छेहरूलाई अब फिल्म इन्डस्ट्रीको म्युजिक इन्डस्ट्रीको लोक सबै चिन्थेँ कि मैले, सबै म्युजिक कम्पनीहरूबाट पनि सबै मान्छेहरू चिन्थेँ। अनि म जहाँ जहाँ जबको लागि जान्थेँ नि, त्यहाँ चाहिँ मलाई के थियो भने त्यही दाइले चाहिँ यो मान्छे आयो भने यसलाई जब नदिनु होला, काम नदिनु होला भनेर भनेर रहेछन् कि। त्यस्तै इन्सिडेन्ट भएको थियो।
भनेको जसले तपाईँलाई ल्यायो, जो बनाता है वो बिगाड़ता है।
जसले मलाई ल्यायो उहाँले नै के बिगार्दा भनेर उहाँले चाहिँ मलाई के समेत भन्नुभएको थियो भने तँलाई म काठमाडौँमा टिक्न दिन्न भन्नुभएको थियो कि,
हो।
त्यति समेत भन्नुभएको थियो। अनि मैले इन्डस्ट्री अहिले पनि सबैजना चलेकै सबै टप टपकै मान्छेहरू छन् कि जसले मलाई नाइ भनेको थियो, हाम्रो सरी तिमी ट्यालेन्टेड छौ, थाहा छ तिमी ट्यालेन्टेड छौ, तर तिम्रो दाइसँग चाहिँ हाम्रो राम्रो रिलेसन छ, काम गर्नुपर्ने हुन्छ तिम्रो दाइले भनिसकेपछि त्यहाँ हामीले मिल्दैन भनेर भनेपछि अनि एकदम हुन्छ नि कहाँ चाहिँ गएन होला म त्यतिखेर।
राम्रो छ।
बिरामी पनि किर्तिपुर बस्थेँ कि म, अनि किर्तिपुरबाट आउने दिनभरि हुन्छ नि स्ट्रगल गर्ने, फेरि जाने, खाने ठेगान नहुने, 1200 रुपियाँमा कोठा भाडामा बस्थेँ, आफै खाना पकाउने त्यस्तो थियो।
अँ अँ
अनि एकदमै त्यो हुन्छ नि नपाइसकेपछि अनि बिरामी पनि भएको थियो कि, एकदमै वेट लस भएर 56 केजी जति पुगेको थिएँ कि म। अनि त्यसपछि चाहिँ मैले घरमा फोन गरेर म आउँछु, के अरे घर आउँछु भने, अनि हुन्छ आइज भन्नुभयो। अनि म त्यतिखेर पनि काठमाडौँ छोड्नुभन्दा अगाडि पनि के म यहीँ जे भयो भने बरु यहीँ मर्छु, केही न केही चाहिँ बनेरै देखाउँछु भनेर सङ्कल्प लिएर फेरि फर्केको थिएँ। अनि फेरि रिकभर भएपछि फेरि फर्किन्छु भनेको थिएँ कि। अनि जानुभन्दा अगाडि मैले एएनएस क्रिएसनमा विजय चौधरी भन्ने अहिले हुनुहुन्छ कि डिरेक्टर हो कि, उहाँलाई चाहिँ मैले मेरो सिभी छोडेर गएको थिएँ कि। अनि जब 3 महिनापछि फर्केर आएँ नि सबभन्दा पहिला उहाँलाई नै फोन गरेको थिएँ। अनि उहाँले चाहिँ मलाई सुशील श्रेष्ठ भन्ने एकजना सफ्ट इमेज भन्ने स्टुडियो थियो, उहाँलाई चाहिँ तिम्रो सिभी छोडिदिनु भएको छ भन्नुभएको थियो कि, छोडिदिएको छु। अनि उहाँलाई मैले फोन गरेँ, अनि उहाँले चाहिँ मैले विपिन मल्ललाई तिम्रो सिभी छोडिदिएको छु भन्नुभयो कि, विपिन मल्ल भनेको एडिटर।
चिन्छु।
अनि मैले विपिन सरलाई फोन गरेँ, फोन गरिसकेपछि लगभग एक हप्ता जति उहाँले आज भोलि भनिराख्नु भएको थियो। अनि बल्ल बल्ल टाइम मिलेपछि अनि म भेट्न गएँ। भेटिसकेपछि उहाँले मलाई डर भन्ने फिल्मको फुटेज दिनुभयो कि,
ए, डर भनेको राजेश हमाल, विराज
राजेश हमाल, विराज भट्ट, रवि ढुङ्गाना उहाँहरू हुनुहुन्थ्यो कि। अनि त्यसको ट्रेलर काट्नलाई फुटेजहरू दिनुभयो, केही गर भनेर भन्नुभयो कि। त्यतिखेर उहाँले चाहिँ मिस्टर मङ्गले भन्ने फिल्म एडिट गरिराख्नु भएको थियो प्राइम स्टुडियोमा। अनि उहाँले पनि भर्खर भर्खर सुरु गर्नुभएको थियो कि छुट्टै। अनि मलाई छोडेर जानुभयो। अनि 2 घन्टापछि मलाई फोन गर्नुभयो के गर्दैछ भनेर। अनि सर तपाईँले दिएको काम मैले गरिसकेँ भने कि। अनि हो र, ल अरू पनि हेर्दै गर न भन्नुभयो। अनि 5 बजीतिर आउनुभयो उहाँ। अनि के गर्यो देखाऊ भन्नुभयो, देखाएँ। अनि उहाँले मेरो ब्याग कस्तो गर्नुभयो कि, अनि उता अर्को रुममा लिएर जानुभयो।
हो,
अनि साहिल भर्खर भर्खर सुरु गरेको छु मैले पनि, धेरै त दिन सक्दैन तिमीलाई, अहिले 3000 रुपियाँ दिन्छु महिनाको भन्नुभयो। अनि मैले सरलाई के भनेको, सर मलाई स्यालेरी चाहिएको छैन, मलाई मेरो काम देखाउनु पर्नेछ, मलाई यहाँ यो इन्डस्ट्रीमा के अरे नेपालमा केही बनेर देखाउनु पर्नेछ भनेर भनेको थिएँ कि मैले। अनि त्यतिखेर बल्ल मलाई थाहा पाएँ कि म के अरे फिल्म इन्डस्ट्रीमा आएछु भनेर। मलाई थाहा पनि थिएन फिल्म इन्डस्ट्री हो भनेर, थाहा पनि थिएन कि म कहाँ काम गर्न गइरहेको छु भनेर।
आइरहेको छु भनेर।
काम त के भन्नु, कहाँ अब अडिसन दिन गइरहेको छु भनौँ न। अनि त्यो भएपछि अनि 3000 म डन भयो स्यालेरी। घरबाट निस्केँ, त्यो अफिसबाट निस्केँ, बुवालाई सबभन्दा पहिला बुवालाई फोन गरेँ जब पाएँ भनेर। अनि बुवाले कति पाएँ, स्यालेरी कति हो भनेर सोध्नुभयो कि। अनि मैले 3000 रुपियाँ, 3000 भन्नुभयो कि। अनि मैले होइन स्यालेरी भन्दा नि मेरो काम गर्नुपर्ने छ मैले भनेर। अनि त्यसमा नि खुसी हुनुभयो, बुवाले पैसा पठाइराख्नुहुन्थ्यो। अनि त्यो 3000 स्यालेरी हुँदा पनि मेरो महिनाको 8000 रुपियाँ खर्च थियो कि, खाना बस्न ट्राभल गर्दाखेरि पनि।
ए, खाना बस्न रुम।
तर अब त्यो 3000ले गर्दा अझ 2 लाख रुपियाँ पुगेछ।
Nice nice story. त्यो सफलताको के मापदण्ड हुन्छ थाहा छैन, तर मलाई चाहिँ कहिलेकाहीँ सफलता चाहिँ त्यही लाग्छ जुन चाहिँ जति बेला तपाईँलाई लत्याएका थिए, सम्भवतः अहिले तिनै मान्छेहरू तपाईँ सामु काम गरिदिनुहोस् भन।
लत्याएको थियो। उहाँले भन्नुहुन्छ नि त, अहिले पनि भन्नुहुन्छ, धेरै नाम चलेकाहरू हुन् कि, एकदम रेस्पेक्टेड दाईहरू हुन् होइन।
एक्ज्याक्टली।
साहिल यार तिम्रो खुसी, त्यो तिम्रो प्रगति देखेर हामी जति खुसी चाहिँ कोही हुँदैन भन्नुहुन्छ कि मलाई चाहिँ। विशेष गरेर तिम्रो प्रगति देखेर चाहिँ एकदम खुसी लाग्छ भन्नुहुन्छ। त्यो लेभलमा मलाई देख्नु भएको छ नि त।
सफलता त्यही नै होला होइन? तपाईँले कति कमाउनुहुन्छ, के के जोड्नुभयो, अहिले कति कमाउनुहुन्छ भन्ने भन्दा पनि
त्यही नै हो, छैन हो। आफूले जे एउटा सोचेको थियो नि त्यो चाहिँ पुरा गरेँ, त्यो चाहिँ बहुत, त्यो चाहिँ खुसी लाग्छ।
सपना देख्नुपर्ने रहेछ।
देख्यो भने पुरा हुन्छ। के हाम्रो एकजना त्यो नाम बिर्सेँ, एउटा छ नि, अधुरा हुने या पुरा, सपना त सपना हो, देख्न छोड्नु हुँदैन।
सपना चाहिँ देख्नु पर्यो, नदेखेसम्म त कसरी त्यहाँ पुरा गर्ने, फेरि कसरी हिँड्ने अहिले?
सपना चाहिँ देख्नु, ढिला चाँडा हुन्छ, पुरा हुन्छ। मलाई चाहिँ पहिला चाहिँ अलि लामो लामो कपाल पालिन्थ्यो होइन, अलिकता हट्टाकट्टा हुन्छ नि त्यो थियो। अनि त्यो फिल्मका डाइरेक्टरहरूले पनि भन्थ्यो कि लुक्स राम्रो छ, इन्डियन टाइपको लुक्स छ, अनि बरु फिल्मतिर ट्राई गर भन्थ्यो कि मलाई धेरैले भन्थे। त्यो म्युजिक इन्डस्ट्रीमा हुने बेलामा पनि असलम दाईलाई भन्थ्यो कि असलम दाई पनि अब राम्रो लुक्स भएको होइन, अनि एक दिन तिम्रो भाइले तिमीलाई ओभरटेक गर्छ है भनेर भन्थ्यो कि त्यतिखेर। त्यो दाइले त्यो पनि चलन भयो कि त्यो टाइममा।
हुनसक्छ।
अनि पछि चाहिँ तर मलाई कहिले पनि एकजना हाम्रो डिरेक्टर, त्यो टप डिरेक्टर नै त्यतिखेर, तिमी ट्रेनिङ गर, डान्स सिक, फाइट सिक, बडी बनाऊ, म तिमीलाई लन्च गर्छु भन्नुभएको थियो कि। होइन दाइ, म यतातिर खासै इन्ट्रेस्ट छैन। अनि त भित्रदेखि चाहिँ थियो, तर यसरी नै हिरै बन्छु या हिरो बन्नु छ भने मैले त्यो जिन्दगी त्यो चाहिँ सोचेन, त्यो चाहिँ सोचेन।
त्यो चाहिँ सोच्नु भएन।
अपर्च्युनिटी आएपछि कुनै म्युजिक भिडियो, सर्ट फिल्महरू त नर्मल कुरा भइहाल्यो, त्यो अलिअलि कला चाहिँ छ होइन, त्यो आइ नै हाल्छ। तर फुल फ्लेज फिल्म गर्छु भनेर
त्यो हेर्दा हेर्दा पनि है समहाउ इच्छाहरू जागेको चाहिँ त्यो सिनेमाहरू हेरिराखेर अथवा यो त्यो
त्यही नै होला, किन सानो बच्चादेखि नै हिरोहरूलाई हेरेर हुर्केको होइन, हुन्छ नि, फाइट एक्सन डान्स गरेको, डायलग बोलेको। अनि यहाँ समेत कि त्यो टाइम त अब टेक्नोलोजी केही पनि थिएन नि त, डिजिटल केही पनि थिएन। किताब, फिल्मको किताब पाउँथ्यो कि कुनै फिल्म रिलिज भएको छ भने एक वर्षपछि त्यसको किताब आउँथ्यो, डायलग, प्रत्येक डायलग लेखेको किताबहरू आउँथ्यो कि, डायलग पुरा उनी फोटोसहित आउँथ्यो कि, त्यो हेरेर अनि त्यो फिल्ममै हेरे जस्तो हुन्थ्यो कि त्यो।
स्क्रिप्ट पुरै ए
अनि यहाँ समेत कि त्यो फिल्महरूको त्यो डायलग सहितको क्यासेट आउँथ्यो कि, अडियो क्यासेट, त्यो पनि किनेर ल्याएर सुन्थ्यो कि, त्यति समेत थियो कि मलाई फिल्मको।
ए अहिले चाहिँ रिलिज भएको प्राय सबै आफूले नगरे पनि हेर्नुहुन्छ?
सबै हेर्छु, हलिउडदेखि लिएर बलिउड, साउथका, चाइना, के अरे चाइनिज फिल्म होस् या नेपाली पनि हेर्छु।
नेपाली चाहिँ
झन् नेपाल चाहिँ त 100% नै हेर्छु, छुट्याउँदैन।
छुट्याउँदै छुट्याउनुहुन्न?
जसको फिल्म भए पनि आफूले मन पऱ्यो भने सेयर पनि गर्छु म, त्यस्तो छ, प्रायः सेयर गरिरहन्छु।
ए त्यही त, देखेँ मन परेकोहरू आउँछ।
मन परेको चाहिँ सेयर पनि गरिरहन्छु।
कहिले काहीँ त मन नपरे पनि सेयर गर्नुपर्छ फेरि है, बाध्यता पनि हुन्छ होइन, गरिदिनुहोस् न टाइपको हुन्छ नि त कहिलेकाहीँ।
होइन, त्यस्तो गर्दैन, त्यो त गर्दैन। म त स्ट्रेट फरवर्ड छु, म त गर्दैन।
ए हो,
म त इन्डस्ट्रीमा त लास्टै स्ट्रेट फरवर्ड हो। पहिला त के के बोलिदिन्थेँ, अहिले चाहिँ फिल्टर गरिदिन्छु। तर
ठिक छ, म जस्तो हुनुहुँदो रहेछ।
पहिला पनि मलाई सोध्थ्यो कि, अनि मलाई यो फ्लप हुन्छ 100% भन्नुहुन्थ्यो, तिमीलाई खुब थाहा छ। अनि पछि अब अहिले पनि नेपालका लगभग हिन्दी फिल्म ल्याउने डिस्ट्रिब्युटरहरू मलाई फोन गरेर सोध्नुहुन्छ कि साइले यो फिल्मको ट्रेलर आयो के छ, हाइप चल्छ कि चल्दैन। म अहिलेसम्म जति पनि फिल्म जबदेखि उहाँहरूले मलाई सोध्नु भएको छ नि, अहिलेसम्म चाहिँ 99.99% फिल्म मैले जे भनेको छु त्यही भएको छ अहिलेसम्म, रेकर्ड छ। एउटा दुइटा म चुक्या होला होइन, तर मैले प्रेडिक्ट गरेको लगभग लगभग चाहिँ 99.99% चाहिँ मिलेको छ।
ओके,
ब्लकबस्टर भनेको छु भने ब्लकबस्टरै छ, एभरेज भनेको छु भने एभरेज छ, फ्लप भनेको छु फ्लप छ, सुपर फ्लप भनेको छु सुपर फ्लपै छ। त्यस्तो छ,
त्यो पावर चाहिँ कसरी क्रिएट भयो?
खोइ थाहा छैन,
ए
त्यो चाहिँ छ। अहिले पनि सोध्छ मलाई, अस्ति पनि त्यो स्त्री भन्ने फिल्म ल्याउँदाखेरि कति मैले त पैसा नै प्रेडिक्ट गरिदिएको नेपालमा यति कमाउँछ भनेर, अहिले भन्दैन।
कति भन्नुभएको छ भन्नुहोस् त? भनेको आफै काम गरेको अथवा आफै फुल्ली एसोसिएट भएको सिनेमालाई पनि तपाईँ भन्दै आउट ल चल्छ कि चल्दैन अथवा कति कमाउँछ,
मैले यति समय होइन यस्तो भन्दैछु, चल्छ 100% चल्छ।
ब्लकबस्टर हुन्छ कि हिट हुन्छ कि सुपर हिट हुन्छ कि के हो?
हिट र ब्लकबस्टरको बिचमा हुन्छ,
ए भनेपछि हिट चाहिँ क्रस गरेरै छाड्छ।
हिट चाहिँ 100% हुन्छ।
नाइस। ल यो त मिल्नै पर्छ फेरि, तपाईँले 100% मिल्छ भन्नुभएको छ,
मिल्छ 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 नि,
मिल्छ होइन त? नाइस, तपाईँले हेरिसक्नु भएको छ
कामै मैले गरिरहेको छु अनि
कामै त्यही त भनेपछि। हो नाइस, हिट हुन्छ त्यो तपाईँले नै एडिट गरिरहेको
प्रोड्युसरहरू सेभ हुन्छन्, सुशीलको केरियर यहाँबाट चाहिँ रकेटको स्पिडले माथि जान्छ,
हो।
नेक्स्ट सुपरस्टार
हो वाह। अब यो चाहिँ पोइन्ट गरेर राख्नुपर्छ है फेरि पर्सि फेरि यो पुरा भएन भने तपाईँलाई यहीँ बोलाउँछु नि म।
बोलाइ हुन्छ।
ज्योतिष विद्या नि पढ्नु भएको छ अलिअलि?
छैन छैन, ज्योतिष विद्या चाहिँ पढाएको छैन। जोस त्यो एउटा सिक्स सेन्स भन्छ नि, त्यो चाहिँ एउटा पोजिटिभ नै छ।
त्यो पनि हो,
जोस भनेको कुराहरू चाहिँ लगभग लगभग चाहिँ भनौँ भने 99.99% मिलेको छ। अब त्यही 0.1% अब यसमा मिल्न गएन भने त मेरो केही भनाइ छैन त्यसमा होइन। तर मैले देखेको चाहिँ यही हो, यही हो।
तर मिल्छ
यहाँ समेत कि मलाई स्त्रीको चाहिँ इनकेस रिभ्यू राम्रो आयो भने चाहिँ 8 करोड कमाउँछ नेपालमा, रिभ्यू आएन भने एभरेज आयो भने 5 करोड कमाउँछ,
नेपालमा कमाउँछ
त्यति चाहिँ भनेको छु मैले डिस्ट्रिब्युटरलाई। हेर
डिस्ट्रिब्युट। भनेपछि नेपालमा फिल्म कसैले ल्याउनु छ अथवा कसैले बनाउनु छ, कसैलाई बुझ्नु छ भने तपाईँलाई सोध्यो
अस्ति कल्की पनि मलाई सोधेको थियो, कल्की पनि सोधेको थियो, कल्कीको खासै हाइप थिएन नि त, मैले भनेको थिएँ कमाउँछ ल्याउनु भनेर, कमायो,
कमायो। एक हप्ता त धाँसु हान्यो नि होइन, छ न त छ।
पछिसम्म चल्यो, अहिले पनि छ त, सो अहिले पनि छ, जोस कमायो सबैले।
अब दोस्रो हप्ताबाट चाहिँ, तर हुन त दोस्रो हप्ता भएपछि त्यस्तै नै हुन्छ जे पनि। तपाईँको प्रेडिक्सनलाई
फेरि यो सुनेर सबैजना प्रिडिक्ट गर्न आउला नि, फेरि मेरो पनि प्रिडिक्ट गर्दै भन्ने,
अब यसो गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो भने अर्को कमाइको साधन पनि हुन्छ।
भविष्य प्रिडिक्ट गर्नै पऱ्यो सबैको।
एउटा फिल्मको प्रेडिक्ट गरेको 1 लाख रुपियाँ।
कस्तो छ आइडिया?
त्यो पनि राम्रै हो।
राम्रो छ नि होइन? त्यो प्रेडिक्सन हो।
मैले अस्ति के अरे अब घरकै फिल्म हो होइन, भगवत गीता, झर्ना दिदीहरू फ्यामिली नै हो नि त उहाँ।
या
मैले त भनेको थिएँ चल्दैन गाह्रो छ दाइ भनेर, आफ्नै घरकै फिल्म त भनेको थिएँ मैले।
हो, भगवद् गीतालाई पनि
योभन्दा अगाडि सायदै कसैलाई थाहा होला होइन, ए मेरो हजुर 4 चाहिँ केजिएफसँग जुदाउनमा मेरो सबभन्दा ठुलो हात छ।
हो, जुदाउनुहोस् चल्छ भने
जुदाउनु 100% चल्छ, कमाउँछ पनि, पछि हट्नु हुँदैन भनेर कमायो पनि, अनि त्यत्रो ठुलो फिल्म छ
कमाए पनि फिल्मसँग जुधेर पनि। आऊ अहिले चाहिँ अब रिसेन्टली फुल आफूले गरिरहेको भनेको चाहिँ आउटल
ल। अनि अपकमिङ चाहिँ राय समालको कमब्याक फिल्म नरसिंहमा,
के अरे उहाँ दिवाकर भट्टराईको।
दिवाकर भट्टराई।
ए त्यो पनि एडिटै तपाईँले गर्दै?
डाइरेक्टली इन्डाइरेक्टली चाहिँ म दिवाकरको फिल्ममा लगभग दिवाकरजीको फिल्ममा म कुन फिल्मबाट भने स्टुपिड मनबाट जोड्या हो।
ए
उहाँ र मेरो सम्बन्ध चाहिँ लास्टै मित्रता छ, उहाँलाई अब मित्र मित्र भन्छु। त्यो फिल्मदेखि अहिलेसम्म उहाँले मलाई कुनै पनि फिल्ममा छोड्नु भएको छैन।
ए
डाइरेक्टली इन्डाइरेक्टली फिल्मको एडिटिङ हेरि नै रहन्छ कि उहाँको।
ए ओके,
तर अबको फिल्म चाहिँ फुल नै
फुल तपाईँले नै गर्दै हुनुहुन्छ। अबको अरू योजनाहरू चाहिँ के के छ? तपाईँले एकपटक चाहिँ सिनेमा बनाउने, डिरेक्सन गर्ने के भन्ने पनि हामीले सुनेका थियौँ, तर त्यो I don't know के भयो।
कोभिडको बेला हो, कोभिड सकिन सकिन लाग्थ्यो होइन। बुढा सुब्बाको सिरिज थियो खासमा, सिरिज थियो के अरे रत्न पार्क भन्ने भिटेनलाई लिएर।
ए सिरिज थियो? अँ अँ
त्यसको चाहिँ एग्रिमेन्ट पनि भयो, भिटेनसँग एग्रिमेन्ट पनि भइसकेको थियो, स्क्रिप्ट पनि कम्प्लिट भइसकेको थियो। र कस्तो भयो भने हामीलाई जे कुरा देखाउन खोजिरहेको थियौँ त्यो चाहिँ त्यो टाइममा चाहिँ पोसिबल थिएन कि, सबले मास्क लगाइरहेको हुन्थ्यो होइन, भिडभाड देखाउनु पर्ने रत्न पार्कको स्टोरी भएपछि त त्यो त्यो फेरि त्यो एरामा लग्नुपर्ने थियो कि, भनौँ न आजको 20 वर्ष अगाडिको रत्न पार्क कस्तो थियो नि त्यो हिसाब गर्नुपर्ने।
ए
अनि धेरै कुराहरू च्यालेन्जिङ थियो कि, अनि होल्ड गर्ने कुरा थियो। अनि होल्ड गरिसकेपछि म पनि अरू अरू काममा बिजी भएँ। त्यसपछि त्यो त्यसमा चाहिँ अरूजनाहरू इन्भल्भ हुँदै गए कि, अरू डिरेक्टरहरू आए। पछि हाम्रो दिपेन्द्र सरसँग पनि कुरा भयो सायद, अहिले चाहिँ उहाँसँग पनि कुरा भइरहेछ। अहिले चाहिँ मुभी बनाउने कुरा भइरहेछ त्यही रत्न पार्कलाई भिटेनलाई लिएर अहिले चाहिँ दिपेन्द्र सरले गरिराख्नु छ,
ए दिपेन्द्र के खनालले। ए
उहाँले चाहिँ गरिराख्नुहुन्छ, सुनेको थिएँ मैले न्युजहरूमा।
अरू केही छ तपाईँको योजना डिरेक्सनमा?
योजना चाहिँ छ, योजना चाहिँ प्रोबब्ली अबको एक वर्षमा दुईवटा बिगेस्ट स्टारलाई सँगै लिएर फिल्म बनाउने प्लान छ।
ओ my God, नाम लिम प्रेडिक्सन गर्नु पऱ्यो। सुशील श्रेष्ठ र अनमोल केसी हो? फसाइ ए
तिमी पनि मिल्दो रहेछ त, प्रेडिक्सन खतरा रहेछ यो।
होइन, तपाईँले अघि के भन्नुभयो? अब सुशील श्रेष्ठको करियर यहाँ जानेवाला छ, अर्को अहिलेको biggest star Anmol KC.
ए
Nice.
दुईजनालाई anti hero, probably टाइटलले पनि एन्टी हिरो नै हुन्छ होला।
एन्टी हिरो नै नाम दर्ता गर्दै होला अर्कोले फेरि।
होइन छ, अलरेडी दर्ता छ,
ए एन्टी हिरो दर्ता छ?
भुवन दाईको ब्यानरमा छ।
ए अँ हो त नि, एन्टी हिरो हो त्यही त।
त्यही त भुवन दाईको ब्यानरमा छ, तर अब मैले गरेपछि सायद नाइ भन्दैन भुवन दाईले, दिनुहुन्छ टाइटल।
तपाईँले यति धेरै सिनेमा हेरिसक्नु भएको छ, बनाउनु भयो भने बेस्ट बनाउनुहुन्छ होला
त्यही नै छ सोच, आफ्नो आफ्नो तर्फबाट चाहिँ बेस्टै दिने चाहिँ सोच छ।
तपाईँको आफ्नो पनि।
सबैले भन्न त त्यही भन्छ के अरे खतरा बनाउँछु यो त्यो, अरूले नदेखेको कुराहरू चाहिँ। तर मैले जुन एउटा कल्पना गरेको छु कि सिनेमा एउटा इन्भाइरोमेन्ट, एउटा छुट्टै वर्ल्ड, जस्तो अब यो केजिएफको छुट्टै वर्ल्ड छ, सलारको छुट्टै वर्ल्ड छ, पुष्पाको एउटा वर्ल्ड छ नि, त्यसरी नै एन्टी हिरोको एउटा वर्ल्ड हुनु पऱ्यो।
वर्ल्ड हुन्छ। ओ वाउ।
त्यो सोचेको छु कि मैले हेर्दाखेरि डिफ्रेन्ट वर्ल्डमा छिरे जस्तो हुन्छ अडियन्सलाई, त्यो प्लान छ। यो म 2017देखि वर्कआउट गरिरहेको छु यसमा।
यसमा ए ओके।
अब एक वर्षमा त्यसलाई पूर्ण रूप पाउँछ।
यहाँ धेरैजनाले के भन्छन् भने नेपाली सिनेमाहरू राम्रो बनेन, तर सिनेमा राम्रो नबने पनि ट्रेलर चाहिँ इन्टरनेसनल लेभलकै बन्छ यहाँ होइन भनेर भनिरहेको हुन्छ।
सिनेमा पनि राम्रै बनाउँछु।
मैले सोध्न खोजेको अब तपाईँ ट्रेलर तपाईँको हातमा भइसकिसकेपछि त्यो इन्टरनेसनल लेभलको बन्छ, हामीले हेरिसकिसक्यौँ, कस्ता कस्ता फिल्मको कस्ता कस्ता ट्रेलर बनाइदिनु भयो, झुक्क्याउनु भयो कि फ्रड गर्नुभयो कि के गर्नुभयो, तपाईँले आफ्नो काम गर्नुभयो भनिहाल्नुभयो।
एउटा कुरा भनौँ,
सिनेमालाई पनि तपाईँले इन्टरनेसनल लेभलकै बनाउन मन छ।
मेरो प्रत्येक सिन एउटा ट्रेलर जस्तो हुन्छ,
वाउ, ताली बजोस्
ताली बज्ने गरी नै बनाउँछु। मेरो पनि के सोच्छु भने मैले चाहिँ फिल्म हेर्दाखेरि के हामी जब त्यो 70 mm स्क्रिनमा यत्रो ठुलो अडिटोरियममा होइन अब एटमस साउन्ड, डल्बी एटमस होइन, के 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 छ त अहिले अडियोहरू, त्यत्रो आफ्नो 2 2.5 घन्टा 3 घन्टा भनौँ न, पपकर्न कोक, एउटा सिङ्गल मान्छे गएर फिल्म हेरे पनि 1000 रुपियाँभन्दा बढी खर्च हुन्छ, टाइम खर्च हुन्छ।
सिटी र
त्यो मान्छे हलमा गइसकेपछि त्यो एक्सपिरियन्स त लियोस् न, उसको टाइम चाहिँ खेर गएको जस्तो चाहिँ फिल नहोस्, मेरो सोच चाहिँ त्यो। अनि प्रत्येक जब फिल्ममा प्रत्येक सिनले केही न केही इम्पोर्टेन्स चाहिँ राख्नुपर्छ कि हेर्नेसम्म वा चाहिँ हुनुपर्छ भन्ने जस्तो मेरो सोच छ कि सिनेमालाई लिएर।
ओके, हुनु पऱ्यो।
मैले भन्छु पनि
त्यो पोसिबल छ यहाँको टेक्निसियनबाट अथवा यहाँको सबैबाट पोसिबल छ होइन?
किन छैन, पोसिबल छ, 100% छ।
किन पुरा भइरहेको छैन?
टेक्निसियनहरू कस्तो छ भने एक त पैसा थोरै छ यहाँ, पैसा थोरै छ, काम बढी गर्नुपर्ने हुन्छ, ट्यालेन्टेड त सबै छन् नि, तर अब एउटा फिल्मलाई दिने टाइम उसले 4-5वटा फिल्ममा दिइरहेको हुन्छ कि, त्यही 4-5वटा फिल्मलाई दिने टाइम यता दिएर अब म टेक्निसियन भइसकेपछि त अलिकति कम्फोर्टेबल पनि हुन्छ मलाई काम गर्न, मैले भनेको कुराहरू बुझ्छन् पनि टेक्निसियनहरूले, सपोर्ट पनि गर्छन्।
अँ अँ
अरूको फिल्ममा 100% दिन्छन् होला भने त मेरोमा 200% देला, त्यो हिसाबमा पनि निकाल्न सकिन्छ।
दिन्छ।
किन आफू भिजन क्लियर भइसकेपछि मलाई यही कुरा चाहिन्छ भनेपछि त्यो निकाल्न सक्यो नि त।
नेपाली सिनेमाहरूले अहिले ग्रो गरिरहेको हो तपाईँको दृष्टिमा? किनकि तपाईँले त एभ्री यो लामो समयदेखि काम नै गरिरहनु भएको छ। हामीले हेर्दाखेरि कहिलेकाहीँ सतही रूपमा हेर्छौँ होला होइन, कहिलेकाहीँ हेरेर पनि बिर्सिन्छौँ होला अथवा वास्ता गर्दैनौँ होला अथवा त्यो हुन्छ नि, तर तपाईँले लामो समयदेखि सतही रूपमा एकदम गहिराइमा, सतहीमा होइन गहिराइमा गएर हेर्नु भएको छ, ग्रो गरिरहेछ। कन्टेन्ट वाइज, मेकिङ वाइज त ग्रो भइरहेको होला समहाउ होइन, राम्रा राम्रा क्यामेराहरू आइसकिसके, लाइटिङका काम राम्रो हुन थालिसके, तपाईँले यति राम्रो काम गर्दै हुनुहुन्छ भन्न खोजेको धेरै चिजहरू राम्रो भइरहेछ होला, तर कन्टेन्ट वाइज काहीँ न काहीँ
भइरहेछ। स्क्रिप्टमा अझै पनि चुकेको छ, अझै पनि नेपाली फिल्म मेकरहरूले स्क्रिप्ट चाहिँ चुज गर्न सकेका छैन कि स्क्रिप्ट र स्क्रिप्ट राइटर
यसमा कमजोरी के छ? कसको राइटरमा समस्या छ कि राइटरै छैन हो?
नभएर छन्, तर त्यो जुन लेभलको चाहिन्छ नि त्यो चाहिँ छैन कि। क्रिएटिभिटी एउटा क्रिएसन हो नि त, यो हाम्रो यो जुन सेक्टर छ नि लास्टै क्रिएटिभ हो कि, यसमा जो पाइ त्यहीले त्यति राम्रो सजिलै ग्रो गर्न सक्दैन कि, डिफ्रेन्ट हुनैपर्छ। रिलेसनले हुन्छ नि, जी हजुरी हुन्छ नि के के, त्यस्तो कारणले गर्दा सर्टेन टाइमसम्म त टिक्ला होइन, तर लङ टर्ममा एउटा छुट्टै पहिचान बनाउनलाई त छुट्टै क्रिएटिभ हुनु पऱ्यो नि त।
नयाँ मान्छे
त्यो कुराहरू चाहिँ ल्याकिङ छ। स्क्रिन प्लेमा एकदम ल्याक छ यहाँ।
हो
स्क्रिन प्ले स्टोरी त समाउ ल ठिकै छ, स्टोरी भयो भने स्क्रिन प्लेमा चाहिँ एकदम धेरै ल्याकिङ छ कि, राम्रो स्क्रिन प्ले राइटरै छैन, डायलग राइटरै छैन राम्रो।
है, छैन।
त्यो कारणले गर्दा पनि हामीले त्यो सोचेको जस्तो चाहिँ अझै पाएको छैन। टेक्नोलोजी त लगभग लगभग चाहिँ आइ नै सकेको छ, भइ नै सकेको छ होइन।
टेक्नोलोजी त छ, त्यो भिएफएक्सको कामहरू एकदम झुर हुन्छ नि, बजेट हो
बजेट फिल्मभन्दा बढी पैसा लाग्छ भिएफएक्समा छ नि त। यहाँ हलिउडको लगभग कति पर्सेन्ट काम हुन्छ त एनसी भन्ने त हलिउडको यत्रो ठुलो स्टुडियो छ, हलिउडको काम हुन्छ त, पे गर्छ उनीहरूले, त्यही भएर काम राम्रो हुन्छ।
एक्ज्याक्टली हो।
हाम्रो त पे नै छैन नि त, पे नभइसकेपछि त कसरी काम गर्ने?
त्यही त।
अब एउटा फिल्मको भिएफएक्स गर्नलाई 5 लाख बजेट, 5 लाख रुपियाँ बजेट भिएफएक्समा, एडिटरलाई 5 लाख हुन्छ, भिएफएक्समा 5 लाख भन्छन् कि। त्यो भइसकेपछि चाहिँ अब यो आउटलाइनमै लगभग 40% भिएफएक्सको काम छ क्या फिल्ममा, छोटो सानोतिनो सबै गरेर 40% छ कि, बजेट नै कमसेकम 20 लाख जतिको होला क्या भिएफएक्सकोमा।
भिएफएक्सको लागि
खर्च गर्छ त राम्रो आउटपुट आउँछ, खर्च भइरहेछ।
यसमा खर्च भएको छ। अरू के के चिजहरूको ल्याकिङ छ यहाँ? जस्तो हामी आफै पनि कम्प्लेन गरेर आउँछौँ।
बजेट
अघि पनि मैले म्याक्सिमम् त कम्प्लेनै गरिसकिसकेँ होइन तपाईँलाई, ट्रेलर बबाल बनाइरहनु भएको छ तर फिल्म चाहिँ खोइ त भनेर बनिरहेको छैन किन भन्ने टाइपको पनि हामी कहिलेकाहीँ सिटामोल खान जानुपर्छ, कहिले के भइदिन्छ नि
राम्रो फिल्म पनि त होला नि, सबै नै राम्रो छैन।
छ होइन। त्यो त एकदमै काउन्ट गर्न औँलामा गन्न मिल्ने
कस्तो छ भने होइन, यस्तो छ होइन, कस्तो छ भने फिल्म सबै आउँछ, राम्रो फिल्मको अलरेडी राम्रो ट्रेलर बनि नै हाल्छ, त्यो भएपछि मान्छेहरू आउँछन्, ट्रेलर हेरेर फिल्म राम्रो छ भनेर जान्छन् पनि।
ल्याकिङ।
अब नराम्रो फिल्मको पनि ट्रेलर राम्रै बन्छ, अब हलमा आउँछन्, हेर्छन्, गाली गर्छन्, जान्छन्।
नेपाली सिनेमा उद्योगको भविष्य चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ त एकदम
एकदम ब्राइट छ।
हो?
अबको 4-5 वर्षमा लगभग 50 करोडको मार्केट हुन्छ। अबको 4-5 वर्षमा मार्केट 50 करोडसम्म चाहिँ कमाउन सक्ने मार्केट हुन्छ अहिलेलाई।
50 करोडको भनेको एउटै सिनेमाले 50 करोडसम्म कमाउन सक्ने मार्केट हुन्छ।
अहिले त 32सम्म छ, 50 चाहिँ पुग्छ।
50 पुग्छ। त्यति पुग्यो भने त इन्भेस्ट गर्न पनि सहज हुने भयो।
50 पुग्नलाई यहाँ मात्र रिलिज भएर भएन, बाहिर पनि रिलिज हुनु पऱ्यो कि यहीँबाट मात्र 50 कमाउन सकिन्छ भने?
32 करोडको त मार्केट यहीँ छ नेपालमा अहिलेलाई, अहिले नै रिसेन्ट नै 32 करोडको नेपालमै छ कि, बाहिरको त छैन, यहीँ नेपालमै भने 50 करोड, बाहिरको त छोड्नु
यहीँ छ। ए भनेपछि हाई बजेटमा सिनेमा बनाए पनि खासै के फरक?
बनायो भने त्यो हुन्छ नि, सबैले समेट्नु पर्यो, ग्रास रुटदेखि लिएर हाई क्लाससम्म, बिजनेसम्यानसम्म चाहिँ।
समेट्न।
खासमा यहाँ इन्डियन मूलका छन् नि, उहाँहरूलाई पनि एट्र्याक्ट गर्नु पऱ्यो कि नेपाली फिल्म। उहाँहरूले प्रायः नेपाली फिल्म हेर्नुहुन्न कि, कति 5%ले पनि हेर्दैन नेपाली फिल्म,
त्यही त, नेपाली फिल्म एकदम कमले हेर्छ नि।
5% हो एभरेजमा, सुपरहिट फिल्म हेरेको 5%।
त्यही त,
सबभन्दा बढी फुटफल भएको चाहिँ त्यही हो, कबड्डी हो, कबड्डी 4।
कबड्डी 4। सबैजना मेकर्सहरूलाई चाहिँ स्पेसल्ली रिक्वेस्ट मेरो पनि, ट्रेलर मात्र राम्रो बनाउनलाई भएन, फिल्म पनि राम्रो बनाइदिनुहोस्।
फिल्म पनि राम्रो बनायो,
ट्रेलर काट्नलाई साहिल खानलाई चुज गर्दै हुनुहुन्छ भने साहिल खान जस्तै स्क्रिप्ट राइटरलाई चुज गर्नुहोस्, प्रड्युसरलाई साहिल खान जस्तै ट्यालेन्टेड कोही डिरेक्टर होला डिरेक्ट त्यसरी चुज गर्नुहोस्, एक्टर चुज गर्नुहोस् होइन।
फिल्म राम्रो भयो भने अझै
जे पाइ त्यही चाहिँ नबनाइदिनुहोस्, किनकि हाम्रो पनि टाउको हुन्छ, दुख्छ भन्न चाहेँ, रिक्वेस्ट गरेँ, किनकि तपाईँ यहाँ मास्टर हुनुहुन्छ होइन, अनि तपाईँ भएको बेलामा भन्न मिल्यो नि त।
मिल्यो मिल्यो,
होइन तपाईँलाई कसैले चुज गर्दैछ भने अरू विधाको मान्छेलाई पनि चुज गर्नु पऱ्यो त्यसरी नै।
सबै कुरा हो नि। फिल्म राम्रो, अझै बवाल फिल्म आयो भने त मैले पनि बवाल गर्छु।
राम्रा डिरेक्टरहरू छन् कि छैनन् जस्तो लाग्छ?
छन् छन् नि,
छन् नि होइन, राम्रो राइटर पनि छन् होला।
छन्,
ल अहिले चलेका अथवा उ गर्ने अलिक उ भए पनि
सबैजना राम्रो छन्, त्यो झुक्केर नराम्रो बन्या होला, राम्रो बनाउनु पर्यो कि।
फेरि है होइन गरिरहेको मान्छेहरूले आएर कुटिरहने क्या हामीलाई।
सबैजना राम्रो छन्, त्यो राम्रो बनाइदिनु पर्यो, आफ्नो कमी कमजोरीलाई आफै हेर्नु पर्यो, यहाँ चाहिँ म चुक्या छु है, उहाँहरूकै लागि हो नि त यार।
ओके।
राम्रो भयो भने भोलि उहाँले फिल्म पाउने हो, उहाँले फिल्म गरेर राम्रो फिल्म बनायो भने हामीलाई नि काम गर्न मजा आउँछ, हामीलाई नि अझै अझै धेरै फिल्ममा काम गर्न पाउँछौँ नि त। प्रड्युसर बच्छ, अडियन्सले त्यो ए नेपाली फिल्म त हो भन्ने मौका पाउँदैनन्।
हो,
त्यो कारणले गर्दा सक्दो सबैले राम्रै फिल्म बनाओस् भन्ने चाहना हो नि त।
चाहना हो।
हामीले पनि केही कुराहरू चाहिँ औँलाउँछ भने त्यो राम्रैको लागि गर्ने हो नि त, तेरो नराम्रो भइजा भनेर होइन त, त्यो फर्दरमा राम्रो गरियो कुराहरू सुधार्न सकिन्छ भनेर भन्ने हो नि त, त्यही हो नि त। त्यही भएर अब राम्रो बनाउनुहोस्, हाम्रो साथ सहयोग सधैँ छँदैछ क्यारे।
प्रिमियरमा गएर झुट बोल्नुहुन्छ कि हुन्न तपाईँ?
म बोल्दै बोल्दैन, प्रिमियरमा त लगभग सबैले राम्रै भनिदिन्छन्, त्यो राम्रै बनाउनु भनेरै बोलाउने हो, तर सक्दो राम्रो कुरालाई राम्रो भन्दैन, नराम्रोलाई नराम्रै भनिदिए नि हुन्छ कि।
प्रिमियरमा त अक्सरले झुट बोल्छन्। प्रिमियरमा त फेरि भन्नै मिलेन, हेर्नुहोस् त अतिथि भयो भातै मिठो भएन भने जस्तो।
त्यही भने अब त्यो भोजमा आएर खाने मिठो भएन भन्ने हो, गाह्रो छ, सबैलाई गाह्रो छ,
खाने यो छोइलामा कति धेरै नुन हालेको, यो त धेरै पिरो भयो, यसमा नुन कम भयो टाइपको भन्न कस्तो नमिल्ने है,
गाह्रो छ, गाह्रो छ। क्रिमिनल वकिलले मेरो के अरे क्लाइन्ट क्रिमिनल हो भनेर भन्दैन नि त, अब त्यही हो, समस्या छ सबैको आफ्नो आफ्नो।
भन्दैन। ठुलो हाँसे क्या हो। हस्, thank you so much दा। अब तर कन्भर्सेसन एकदम राम्रो भयो जस्तो लाग्यो।
मलाई रमाइलो लाग्यो यो पोडकास्ट सुनेर हेरेर कतिले गाली गर्ने होला नि थाहा छैन, जस आफ्नो मनको कुराहरू भन्न पाउँदा मलाई नि एकदम खुसी।
तपाईँको चाहिँ अहिले लास्टमा जाँदा जाँदै सोधिहालेँ होइन, यो फेरि कहिले मौका मिल्ला नमिल्ला, आज अवसर जुरेको छ। सबैभन्दा तपाईँलाई एकदमै मनपर्ने एक्टर चाहिँ को हो नेपाली फिल्म इन्डस्ट्रीमा? He is the best, one piece हो, मास्टर, एक पिस, उहाँ ऊ बाहेक कोही पनि छैन उस भन्ने।
मलाई त्यस्तो उहाँ बाहेक कोही त त्यस्तो छैन। मलाई मनपर्ने चाहिँ सुशील श्रेष्ठ, एउटा एक्टरमा हिरोमा हुने लगभग सबै गुण छ क्या उसको। ड्यु छ अहिले, त्यो ड्यु चाहिँ धेरै नै चाँडै नै उसले आफ्नो ड्यु चाहिँ पाउँछ होइन। अनमोल केसी। अनि त्यसपछि एक्टमै मलाई भयङ्कर मन परेको चाहिँ हाकुकाले के सौगात मल्ल,
सौगातमा कभी कभी होता
कभी कभी होता है सौगात दाई यही। अनि मलाई त्यो हुन्छ नि सानैदेखि रायसम्म
राय शङ्कर मेरो नाम।
त्यो त शङ्कर अहिले पनि हेर्दा नि हो फिल हुन्छ कि।
ओके, तपाईँले यति धेरै सुशील श्रेष्ठको नाम लिइसक्नुभयो, अब त सुशील श्रेष्ठलाई पनि हामीले पोडकास्टमा बोलाउनै पर्ने अवस्था आयो। तपाईँले रिकमेन्ड गरिदिनु,
अबको नेक्स्ट गेस्ट सुशील श्रेष्ठ है त, भइहाल्छ नि, तिमीले भन्यो भने मानिहाल्छ नि।
मिलाइदिनुहुन्छ? ओके। अलि मान्दैनन् हिरोहरू,
ए मान्छ मान्छ,
तर सुशील दाइले मान्न सक्नुहुन्छ हो?
एकदम सोझो छ मान्छे, लास्टै सोझो छ।
ल ठिक छ।
अनमोल पछि मलाई कोही सोझो लाग्ने भनेको इन्डस्ट्रीमा उयो सुशील लास्टै सोझो छ।
ए
त्यही सोझो भएर त बिग्रिआएको छु। बाटो हुनु छ, अलिअलि बाटो हुनुपर्छ
बिग्रियो हो, चम्पु टाइपको होइन, अलिअलि चुतियाप्पा गर्ने खाले मान्छे
नभनौँ होइन, त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एकदम स्ट्रिक्टली गर्नु हुँदैन, अलिकति बाटो चाहिँ हुनुपर्छ। चुतिया चाहिँ हुनै हुँदैन, चुतिया त बहुत एकदम काम छैन, त्यो त हुनु हुँदैन, बाटो चाहिँ हुनुपर्छ।
चुट। ए बाठो मात्र हुनु पऱ्यो। हस्, thank you so much आइदिनु भयो। अनि हजुरलाई बेस्ट विसेस, अहिलेको जुन व्यस्तता छ यस्तै बरकरार रहिराखोस्, अनि रहिराखोस् भनेर पनि कस्तो आफैले आफैलाई हामीलाई नै हानि हो भने जस्तो।
तिम्रो नि चाँडै के अरे डायमन्ड बटन आओस् होइन, त्यही शुभकामना छ।
हस्, thank you so much, thank you so much दाइ, आइदिनु भयो।
Thank you.
हजुरहरू हाम्रो प्यारो भगवान रूपी दर्शकहरूलाई पनि thank you so much, हेरिदिनु भयो हामीलाई। अनि अब यति हेरिदिइसकिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ अनि हामीलाई डायमन्ड बटन लिन योग्य बनाइदिनुहुन्छ भन्नेमा विश्वस्त छु। सब्सक्राइब सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई हाम्रो भिडियोजहरूको अपडेट आइरहन्छ। सो आजको एपिसोड कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस्। Thank you so much.
Stories with Sujan.